Content can change the world belief छ नि?
एकदम।
100% छ कि।
एकदम।
There is no like actor जसले चाहिँ म I'll give a super duper hit movie of lifetime and I'll pause त हुँदैन नि त। I don't know, Salman खानले एउटा blockbuster movie of lifetime दियो अरे, I'm gonna retire त हुँदैन। He's gonna chase for more. उसलाई सेकेन्ड दिनु छ, थर्ड दिनु छ। हाम्रो फिल्डमा पनि त्यही हो नि। It's consistently producing content. Core vision भन्छु है त अपट्रेन्डलीको, we want to empower anyone, everyone with smartphones and smart mind. I shouldn't do a classic mistake that a brand does कि hire a creator and telling what to do is the classic mistake कि।
Because you think कि you are your customer, होइन? अनि
You think you are your customer, you are the creative guy, you should design something, because something त्यसो हुँदैन नि।
हुँदैन।
You gotta have trust. अहिले इन्स्टाग्राम प्लस टिकटक पनि खोल, right, and start on quantity. We create and analyze at the same time रे कि।
भन्नाले?
ओहो, म यो गर्छु होला भन्ने क्रिएट गर्ने प्रोसेसमा अनि we already analysing के, म यो गरेँ भने यो कसरी कमेन्ट गर्ला।
Too judgmental.
These are two different actions रे के bro. First create and then analyze एकछिन। मन्स्टर मिल र मन्स्टर फुड फ्याक्ट्रिज भन्ने दुइटा ब्रान्ड छ कि हाम्रो। Monster Meal is restaurant focus. Monster फ्याक्ट्रीबाट चाहिँ हामी अहिले चाहिँ wings, ready to eat wings दिन्छौँ मार्टलाई, होइन? त्यसै अचार आइरहेछ। सो यस्तो अलिकति प्रोसेस फुडहरू पनि निकालिरहेको छौँ कि, ससेजेस हुन्छ होला, मोमो हुन्छ होला। सो त्यो पनि डिरेक्सन लिइरहेको छौँ।
आज तिमीसँग मलाई कुरा गर्न मन लागेको one of the major topic चाहिँ it's around creator economy, होइन? संसारभरि अब the fact that you can create things on internet will make you money भन्ने कुरा त पहिला कस्तो थियो भन्दाखेरि पहिला ब्लग मात्र थियो, अब त जे गरे पनि भयो कि। अनि अहिले एउटा कस्तो कन्सेप्ट छ भन्दाखेरि एक्स टु अर्न भन्छ कि। एक्स टु अर्न भनेको dance to earn, play to earn, eat to earn. हेर न, मुकबाङ युज गरेर कन्टेन्ट बनाएर they are basically eating नि त, बेसिकली डान्सिङ नि त, होइन? So whatever you do on internet, if it is engaging enough, you make money out of it. अनि क्रिएटर इकोनोमी भनेको त्यही त हो नि, होइन? तिमीहरूले पनि म्यानेज गर्ने इन्फ्लुएन्सर्सहरू त एन नम्बर अफ निसेसको छ नि त, कोही के छ, कोही के छ, कोही के छ, होइन? अनि त्यो चाहिँ I think आज तिम्रो र मेरो कन्भर्सेसनले चाहिँ यति अलिकति पनि मेबी पोलिसी लेभलमा, मेबी ब्रान्ड्स लेभलमा, होइन, maybe because fortunately Doers is such a niche podcast कि एटलिस्ट कर्पोरेट वर्ल्डमा चाहिँ it has a good reach, होइन? सो हामीले केही हदसम्म बुझाउन सक्यौँ भने maybe that's what this community needs.
Absolutely, man. Plus होइन, I think कहिलेकाहीँ चाहिँ नि being too technical might work against us क्या ब्रो। जस्तै कुन कन्टेक्समा भन्दाखेरि I think Anup र मलाई कुन कुन एउटा सेन्टेन्स बिलिभ गर्छ भन्दा content can change the world belief छ नि?
एकदम।
100% छ कि।
एकदम।
Not even 90 क्या, 100% वान कन्टेन्ट। तर त्यो
अहिलेको जमानामा चाहिँ it's not one content, it's multiple content.
तर like content is so powerful कि।
100%।
तर अब कुन कन्टेक्समा भन्न खोजेको भन्दा यो बिलिफ त काहीँ न काहीँ मोनिटाइज हुनु पर्यो, होइन? जस्तै अपट्रेन्डले त्यो बिलिभ गरेर कोही क्लाइन्टलाई भेट्ने बेलामा I will make sure तपाईँको कन्टेन्ट हालेर रिपिटेटिभ कन्टेन्टबाट तपाईँको गोल्स अचिभ गराउँछु गराउँछु। तर यो टेक्निकलीमा हामी साउन्ड भए पनि कहिलेकाहीँ त्यो क्लाइन्टसँग के कुरा नमिलेर he won't believe us कि। बुझ्यो नि? कहिलेकाहीँ ऱ्यान्डम सिम्पल मार्केटिङ मान्छेले एड हालेर उसँग 1 करोड लिइदिन्छ कि, न्युज पेपर एड हालेर, होइन?
हो हो हो
वाट्स गोइङ अन वाला हुन्छ कि। अनि जब कि म त यस्तो प्रडक्ट ल्याइरहेको छु, it will actually solve your problem, होइन? But there is this ABC XYZ, अहिले पनि एफएम एड बजाएर, अहिले पनि न्युज पेपरमा एड बजाएर 1-2 करोडको बिजनेस लगिरहेछ कि।
यसो भएर पनि होला कि त्यो maybe people are not risk takers, होइन? अनि हामीले भनेको कुरा त भ्यालिडेट त भइसक्यो, होइन? यदि कोही ग्लोबल स्ट्यान्डर्डमा ग्लोबली के भइरहेको छ या ग्लोबली पनि लोकली इन्डियामै के भइरहेको छ मात्र हेऱ्यो भने पनि it's already a validated concept. तर the decision maker जुन छ नि, the CFO, CMO, CEO, they are more के भन्छ comfortable with what they have done since last 5 years, 10 years. किन भन्दाखेरि 10 वर्ष अगाडि त त्यही नै नर्म्स थियो नि त, होइन? अनि त्यो कुरामा चाहिँ I think त्यो it's much easier to भन्छ नि, we like to do things that we have been doing so far, होइन? अनि त्यो कुरा पनि होला कि।
एक्ज्याक्ट, एउटा यो पनि होला। अर्को चाहिँ हामीले के लाग्छ भन्दाखेरि, why do think people advertise भनौँ न ल। ल वान वान ल, I think there are lot of reasons why people advertise, why a brand advertise.
एकदमै स्पेसिफिक एउटा एन्सर भन्ने हो भने त I think is to increase their sales होला, होइन? रिगार्डलेस अफ मतलब जसरी पनि धेरै मान्छे सेल्स नै चाहिएको छ नि त सबैलाई, होइन?
अनलेस it is अब जस्तै अब युएन जस्तो यस्तो यस्तो बिगर फाउन्डेसन ऊहरूलाई चाहिँ अब मेबी अवेरनेस त बिहेभियरल चेन्ज होला, होइन? तर एउटा प्रफिटेबल बिजनेसको लागि त एन्ड गोल त is to increase sales.
एउटा इन्क्रिज इन सेल्स होला, अर्को मेबी सस्टेन यो टप पोजिसन पनि होला।
Sustain यो टप पोजिसन एज इन?
होइन, जस्तै I'm the leading brand of the country एउटा इन्डस्ट्रीमा, I'm doing good sales, तर अफकोर्स सेल्स त कहिल्यै पुग्दैन, उसले त बढाउन चाहन्छ, but I am doing something जुन अलिअलि मार्केटमा थाहा भयो भने I think मेरो रेपुटेसन अलिकति अफ हुन्छ। सो मेबी मेरो स्पेन्डिङ इन कन्टेन्ट, जस्तै हामी त त्यो नेरेटिभमा जान्छौँ नि त, तपाईँले कन्टेन्ट पुस गर्नुहोस्, तपाईँको सेल्स बढ्छ। तर मेबी उसको थट प्रोसेस, मेरो sales is enough, I wanna make media people happy, होइन त? So come media folks, come here, like this is X budget, Y budget, Z budget, है guys, this, let me advertise in yours.
कि एकदम एकदमै।
त्यो पनि there is a big question mark. त्यो हामीले बुझेको छैन नि त।
त्यो हामीले बुझेन। त्यो चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ, होइन, मैले मेरो अब्जर्भेसन अनुसार, होइन, lot of media makes money by not writing something about it के। होइन, so they pay to not get featured. Whereas हाम्रो नेरेटिभ चाहिँ के भन्दाखेरि pay so you get featured, होइन? बट then I think कतिपय कन्टेक्समा चाहिँ for not getting feature they pay होला नि त, होइन?
एब्सोल्युटली। जस्तै नि कुन कुरामा चाहिँ it always setbacks कि लाइक मेरो कन्टेक्समा अपट्रेन्डली आजको दिनमा वे एजेन्सी कि, right, we connect brands with creator, there is nothing wrong with it, तर कहाँ न काहीँ न काहीँ we want to be मिडियावाला पनि त्यो आउँछ क्या passion, let's become the media, let's become the influencer. त्यही भएर त इन्फ्लुएन्सर हामी चार पाँचवटा लन्च गर्ने प्लान त्यही त थियो नि। सो त्यो कन्टेक्स्ट कि।
त्यो चाहिँ I think there is a के अरे एउटा ऊ छ कि गोल्ड रस इन युएसको एउटा इक्जाम्पल छ कि, होइन? अनि त्यहाँ चाहिँ एउटा लिभाइसको एउटा इक्जाम्पल छ कि, हुन्छ नि, त्यो पोइन्ट अफ टाइममा चाहिँ everybody was running to mine gold, होइन? तर who made the most money भन्दाखेरि चाहिँ it was the people who were selling shawls, होइन? It was the people who were selling joggers yeah pants for the miners, होइन? अनि Levi's is one of those रे के, होइन? सो त्योमा चाहिँ मेबी, होइन, कस्तो लाग्छ भन्दाखेरि चाहिँ यदि त्यो यदि कुनै इकोसिस्टम चाहिँ अहिले बवाल ग्रो भइरहेको छ भने त्यो इकोसिस्टमलाई चाहिँ इम्पावर गर्ने बिजनेस भयो भने पनि I think there is a good money होला। अनि क्रिएटर त कस्तो भन्दाखेरि हाई रिस्क बिजनेस भयो नि त, होइन? जस्तै भनौँ न, क्रिएटर चाहिँ मलाई एज अ जस्तै डुवर्सकै कन्टेक्समा मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ मैले 4 वर्ष पडकास्ट अपलोड गरेन भने गन कि अब whatever have done for, regardless of how many numbers is doesn't really matter, होइन? त्यो तर फेरि हेभिङ सेड that, अर्को पर्सपेक्टिभबाट तिमीले यदि त्यो अल एबाउट बिजनेसहरू जस्तो नगरेको भए कुन हिसाबबाट क्रिएटरलाई कन्सल्टिङ गर्छौ तर यस्तो गर, उस्तो गर, होइन? सो ग्रे लाइन छ क्या है।
त्यसले एटलिस्ट त्यो नलेज त दियो। प्लस यसो के भयो, I think जुनै फिल्डमा पनि there is no like actor जसले चाहिँ म I'll give a super duper hit movie of lifetime I pause त हुँदैन नि त, होइन त?
Knowledge दियो।
हुन्छ त? I don't know, Salman खानले एउटा blockbuster movie of lifetime दियो अरे, I'm gonna retire त हुँदैन। He's gonna chase for more. उसलाई सेकेन्ड दिनु छ, थर्ड दिनु छ। हाम्रो फिल्डमा पनि त्यही हो नि, it's consistently producing content.
तर हाम्रोमा चाहिँ कस्तो भइदियो भन्दाखेरि चाहिँ भेजा भइदिन्छन् कि क्रिएटर्सहरू, होइन? कुन कन्टेक्स्ट कति अपलोड गर्ने त? जस्तै YouTube is never going to say you no, कति अपलोड गरेको पज गर्दै यति भयो पुगिहाल्छ भन्दैन नि त, होइन? अनि त्यो चाहिँ I think एउटा अर्को ठुलो कन्फ्युजन चाहिँ क्रिएटरहरूको बिचमा कस्तो लाग्छ भन्दाखेरि it's the confusion of quantity and quality होला कि। कुन क्वालिटी? जस्तै अब सलमान खानले एक वर्ष लगाएर हुन्छ नि, अब आमिर खानले 3 वर्ष 4 वर्ष लगाएर, जेम्स क्यामरुनले 12 वर्ष लगाएर एउटा मुभी बनाउँछ, होइन? Obviously the movie does billion डलरको सेल्स। तर कन्टेन्टको कन्टेक्समा चाहिँ दिनमा एउटा गर्ने कि महिनामा एउटा गर्ने कि, होइन, हप्तामा एउटा गर्ने कि, त्यो पनि एउटा त्यसको बारेमा तिमीले जस्तै कन्भर्सेसन हुँदाखेरि तिम्रो एन्सर चाहिँ के हुन्छ नि, लाइक क्वान्टिटी भर्सेस क्वालिटीको कन्टेक्समा?
म त I would always say quantity.
You always say quantity.
Always say quantity. Just go out there, go out there, push, push. थाहा नै हुन्न कि भयो हुन्छ नि, मार्केटले कुन वेमा रियाक्ट गर्छ। Of course eventually you'll optimize. You know this saying नि, एउटा टिचरले क्लासलाई डिभाइड गरेर एउटा like clay of mud story थाहा छ? थाहा छैन?
भएन।
सो एउटा क्लासमा एउटा टिचरले 1 केजी क्ले ल्यायो अरे कि, हाफ केजी एउटा स्टुडेन्ट्सहरूलाई दियो, एउटा ग्रुपलाई, group A, half KG group बीलाई दियो अरे। सो ग्रुप ए को objective was create one pot, तर it has to be perfect, time जति लिऊ, एक्स एक्स आवर्स छ दुवैसँग।
तर it has to be perfect थियो अरे कि, राइट? अर्कोलाई के भन्यो, create as many pods you want, just focus on quantity. At the end of the day, who created the perfect pod भन त ब्रो?
मेबी the जसलाई चाहिँ त्यो पर्फेक्सनको चाहिँ जिम्मे प्रेसर दिइएको थिएन, एज मेनी।
हो, एक्ज्याक्टली, because eventually बनाउँदा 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 ऊ पर्फेक्ट हुँदै गयो कि। योमा यताको ग्रुपले एउटा बनाउँदा बनाउँदै ऊ स्क्रैप भइदियो कि, because त्यही त अप्टिमाइज हुन्छ नि त bro. Content content push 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 गरिराख्दाखेरि now you'll understand, you have more data to understand कि, you'll have more data कि मेरो अडियन्सले मेरो कस्तो पर्सपेक्टिभ लिएर, because सबै कर्नर्सबाट हालिरहेको छ नि त। अनि eventually it will be a subconscious decision कि, होइन? कन्टेन्ट यति धेरै अहिले त I think जे काम गर्ने बेला नि first it will be a conscious decision नि। ड्राइभ गर्ने बेलामा नि पहिला सबै कुरा कन्सियस, होइन? गियर कति हाल्ने, कहाँ कहाँ जाने, सबै कन्सियस हुन्छ नि। तर when you're like एक वर्ष बानी भइसकेपछि यो अन the phone के के हुन्छ, ड्राइभ गरेर हुन्छ नि। सो त्यो सबकन्सियसमा हिट गराउनु पऱ्यो होला कि। सो I चाहिँ quantity, but with of course like same niche.
यो कुरा चाहिँ I think ब्रान्ड्सहरूलाई जस्तै मैले चाहिँ अहिलेसम्म एन्सर के अरे, मतलब now that you have said quantity होइन, I reflect upon it. मेरो चाहिँ म कन्फ्युज नै छु होइन। अनि कन्फ्युज भएर चाहिँ अब म पज चाहिँ छैन, I create with the confusion कि कहिलेकाहीँ क्वालिटीलाई पुस गर्छु, कहिलेकाहीँ क्वान्टिटीलाई पुस गर्छु होइन। तर having said that, I think one content is not going to solve problem होइन। अनि एकचोटि वर्षमा एकचोटि देखेर जुन पास्टमा के थियो भन्दाखेरि चाहिँ एउटा बवाल टिभिसी बनाउँछु, 3 महिना 4 महिना लगाएर, अनि त्यो टिभिसी चाहिँ वर्षभरि कुदाउँछु, वर्षमा एउटा नयाँ टिभिसी बनाउँछु भन्ने टाइपको थियो नि त धेरै बिग ब्रान्ड्सको होइन। Now that is not going to work होइन। अनि पहिला चाहिँ कस्तो थियो होला भन्दाखेरि चाहिँ थियो भन्दाखेरि पहिलाको डिस्ट्रिब्युसन, अब मेरो एउटा अझै एउटा नेरेटिभ चाहिँ मैले एउटा के काम गर्दा गर्दा एउटा के नेरेटिभ बिल्ड भएको छ भन्दाखेरि content is king, context is kingdom, distribution is god होइन। अब अहिले हामीले डिस्ट्रिब्युट गर्ने भनेको फेसबुक, इन्स्टाग्राम, टिकटक, लिङ्कडिन, युट्युबहरूमा गर्छौँ होइन। पहिला त डिस्ट्रिब्युसन भनेको टिभी र न्युज पेपरै त थियो होइन। अनि त्यो डिस्ट्रिब्युसन चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ तिमीले एउटा टिभिसी बनायौ होइन, 6 महिना प्ले गर्यौ, 6 महिना पछि अफ भयो भने त सक्यो कि अब त्यो। तर अहिले चाहिँ कस्तो छ भन्दाखेरि एउटा अपलोड गर, फेरि अन टप अफ it त्यसको अपलोड गर, फेरि अन टप अफ it त्यसको अपलोड गर, अनि कम्पाउन्डिङ छ नि त। सो त्यो कुराहरू चाहिँ अहिले पनि बिग बिजनेसहरूले चाहिँ बुझाइन कि। अब कतिपय कन्टेक्समा त मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ TVC has a value but not as much as it used to के। Rather invest on smaller bites of content and make your social platforms more engaging, more fun to watch होइन। हेर्दाखेरि पनि जस्तो अहिले कुनै कुनै पनि ब्याङ्क्सहरूको सोसियल मिडिया हेऱ्यो भने all they are doing is selling के, यति पर्सेन्टमा ब्याज, यति पर्सेन्टमा यो, यति पर्सेन्टमा त्यो, यो प्रडक्ट ऊ होइन। अनि त्यो चाहिँ अब सायद हामी एकदमै ट्रान्जिसन फेजमा छौँ होला। अनि हामीले गरेको कुराहरूले चाहिँ next generation of creators, next generation of agency मार्केटर्सहरूलाई चाहिँ फाइदा हुन्छ होला अब होइन त्यसरी।
I think यही कुरामा त ब्रो हामीले I just want to do an experiment कि।
भन न।
Let's say all the agency come to one space होइन, we have this एउटा फन्ड हामी हाल्छौँ, I don't know, maybe एक एक लाख हाल्छौँ होला।
सबै एजेन्सीले?
सब एजेन्सीले एक एक लाख हाल्छौँ, ल मानौँ 25 लाख जति हुन्छ होला। सो 25 लाखमा एउटा हामी क्लाइन्ट चुज गर्छौँ, भलिन्टियर क्लाइन्ट होइन। त्यो 25 लाख 5-5 लाख डिभाइड गरेर पाँचवटा डिफ्रेन्ट डिफ्रेन्ट वेज अफ प्रमोसनमा एड स्पेन्ड गर्ने कि। फर्स्ट 5 लाख गोज टु टिभिसी र रिलिज, 2 लाखको टिभिसी बनाउने वटएभर राइट, 3 लाखको रिलिज गर्ने कान्तिपुर टिभीमा राइट, अर्को 5 लाख प्योर एडभर्टिजमेन्ट होइन, अर्को 5 लाख प्योर कन्टेन्ट मार्केटिङ, अर्को 5 लाख अब what are the options right, कुनले सबैभन्दा यिल्ड ल्याउँछ होला। यस्तो एक्सपेरिमेन्ट भएर अनि फेरि यो एक्सपेरिमेन्टवालाको नि कन्टेन्ट बनाउनु पऱ्यो होइन, डकुमेन्टेसन बनाएर यो सब ब्रान्डलाई देखायो भने our content is gonna be sold के ब्रो।
डकुमेन्टेसन। तर अब ट्र्याक कसरी गर्ने भन्ने कुरा हो कि, किन भन्दाखेरि जस्तै for example marketing does not happen in silos हुन्छ नि होइन। अब त जस्तै फर इक्जाम्पल तिमीलाई एउटा कुनै प्रोडक्ट किन्न पऱ्यो भने चाहिँ पहिला तिमी युट्युबमा त्यसको त्यो के अरे अनबक्सिङ हेर्छौ, गुगलमा त्यसको रिभ्यू हेर्छौ होइन, अनि टिकटकमा इन्स्टाग्राममा त्यसको सर्ट भिडियोजहरू हेर्छौ, and then you come to a decision कि okay I'm gonna buy this product, I'm gonna go to this place, I'm gonna buy this service भनेर होइन। सो अब त ओम्नी च्यानल अप्रोच भयो नि त, ओम्नी मतलब मल्टिपल च्यानलबाट कन्टेन्ट कन्ज्युम गर्ने होइन, and then you make a decision. त्यो ट्र्याक गर्न चाहिँ कसरी ट्र्याक गर्ने त, कसबाट बेसी हिल्ड आयो भनेर होइन।
त्यो चाहिँ अब different different context, different different नम्बरै दिनु पऱ्यो होइन, अथवा एउटा इन्डस्ट्रीको 5वटा ब्रान्ड हुनु पऱ्यो, अदरवाइज त्यो पनि गर्न मिल्यो।
या नन हो अर पाँचवटा डिफ्रेन्ट इन्डस्ट्री अनि one industry just work on one thing कि, अनि then we C कि कुनको सेल्स हाई छ भनेर, होइन?
होइन,
ले चाहिँ नुडल्सै बेचिरहेको छ अरे, पाँचवटा different noodles, one noodles invest on TVC, one noodles invest on के अरे सोसल, वान इन्फ्लुएन्सर, अनि त्यसरी चाहिँ ऊ गरे हुन्छ।
प्लस होइन, यसो के भयो, प्लस अर्को कुरा चाहिँ के हो भन्दाखेरि हामी we are content guys, we understand TV is not today's time, but there are TV guys कि who still says like these guys are big giant, 15-20 वर्ष भइसक्यो, क्लाइन्टसँग रिलेसन टप नच छ, they will still protect the industry नि, होइन त?
So maybe at times I think advertisement is a relationship business के।
100।
Less of a ROI business.
100%.
होइन?
मलाई त अफकोर्स नि bro, people pay for the trust क्या, फर the pitch, होइन? अब हिजो म I was having a discussion with a client, मेरो नो एजेन्डा मिट थियो कि, I didn't have any agenda. अनि मैले कति रिफ्लेक्ट गरेको छु, when there is no agenda made, the client gives business. Like म साँच्चै कि मेरो इन्टेन्सन थिएन कि सेल्स गर्ने, होइन? I was out there, यसो भेटिरहेको थिएँ, मलाई I want to do a long term branding भनेर उहाँले एउटा आइडिया दिनुभयो कि ल ब्रेन स्टर्म गरेर give me till next week कि। सो त्यो मिटिङ गऱ्यो, उहाँसँग रिलेसन क्लिक भयो, ए मनाकले गर्न सक्छ कि भन्यो, उहाँले त्यो बिजनेस दिनुभयो कि। त्यो रिलेसनसिप त हो नि, होइन? जस्तै अनुपले टप अफ माइन्डमा अब चाहिँ मनाकसँग एउटा पडकास्ट गर्नुपर्ने आएको रिजन के हो भन त ब्रो?
मलाई चाहिँ अहिले जस्तै मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ होइन, यो पडकास्टको कन्टेक्समा चाहिँ यो 1 घन्टा 1.5 घन्टाको कन्भर्सेसन कसैलाई सुनाइयो भने होइन, it has a higher power to convince them के, होइन? अनि people like you and I should have done podcast a way before about this, होइन? मलाई चाहिँ सायद मैले फेस गरेर आएको प्रब्लम, तिमीले फेस गरेर आएको प्रब्लम, अर्को क्रिएटरले फेस गरेर आएको प्रब्लम चाहिँ at the end of the day यो चाहिँ एउटै प्रब्लम हो जस्तो लाग्छ, होइन? That is lack of awareness, होइन? ल्याक अफ लजिकल कन्भर्सेसन, जहाँ चाहिँ चाहिँ आजको तिम्रो मेरो कन्भर्सेसन मैले काम गरेर आएको कुनै एउटा ब्याङ्कको सिएमओले या सिइओले सुन्यो अरे, होइन? तिमीले काम गरेर आएको कसैले सुन्यो अरे, होइन? ऊ हामीसँग हाफ हार्टेडली काम गरेर आएको छ भने मेबी आजको यो 1 घन्टा कन्भर्सेसनबाट okay, this guy is talking some real logic, होइन भनेर कसैलाई पास गर्दैन नि त, यो पडकास्ट सुन त and then come up with the marketing plan for the brand भन्ने चाहिँ मेन चाहिँ let's solve our problem by the collaboration भन्ने इन्टेन्सबाट हो।
जस्तै अहिले हामीले हेर्ने बेलामा let's just pin point है त, what would be the biggest problem क्वेसनमा है त, क्रिएटर इकोनोमी अफ नेपाल अथवा यहाँ यो क्रिएटर इकोनोमीमा जुन जोडिएको जो जो स्टेक होल्डर्स छ नि, like you, me, all the creators, the brands, what is the biggest problem भन्नु त, what do think?
मलाई चाहिँ एउटा चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ होइन, the CEOs, the chairmans, the founders, big अन्टरप्रिनर्सहरू हुन्छ नि, they are not auditing their marketing team के। एज इन जस्तै at the end of the day जो फाउन्डर हो होइन, जो ओरिजिनेटर हो बिजनेसको, they would definitely want good for their business नि त, regardless, because they are putting money anyway. So त्यहाँ चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि त्यो टाउकेहरूले आफ्नो marketing team who makes a decision, आफ्नो ब्रान्डिङ टिमलाई चाहिँ अडिट गर्ने कि। कसरी अडिट गर्ने भन्दाखेरि how literate are they when it comes to digital marketing, होइन? How literate are they when it comes to what is happening around the world, होइन? How literate are they with तिनीहरू। जस्तै फर इक्जाम्पल चाहिँ एउटा ब्याङ्कको बोर्डले आफ्नो डिजिटल मार्केटिङ ब्रान्डिङ टिमलाई चाहिँ कतिको अडिट गरिरहेको छ, कम्पेरिङ it with इन्डियाको एसबिआईको मार्केटिङ स्ट्राटेजी, होइन? त्यो नहुँदाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ falling back upon what has been done in the past, होइन, and expecting a different return के। अनि त्यो एउटा मलाई बिग प्रब्लम जस्तो लाग्छ। किन भन्दाखेरि I not pin point company, होइन? अनि I LinkedIn through I got to connect with very big business house, होइन? अनि उहाँको डिरेक्टरसँगै भेटेँ, बसेँ, कफी खाएँ, मजा आयो कन्भर्सेसन, होइन? I had no agenda, अघि तिमीले भने जस्तै नो सेल्स एजेन्डा। अनि I started telling him about how the world is changing, होइन? कसरी अब निस भइरहेको छ, how it is not about reaching 1 million people who might not be your customer, but then if you simply reach to 1,000 people and then convert 500 conversion, त्यो बवाल हो नि त, होइन? अनि how it is about giving more value. अब चाहिँ ए यो हाम्रो प्रडक्ट, ल यो हाम्रो ऊ भन्दा पनि केही इन्फर्मेसन, केही भ्यालु दिएर if you can sell upon that, त्यो राइट वे अफ सेलिङ हो भनेर भन्ने होइन। एकदमै बवाल के, मतलब मजा आयो क्या मलाई त नि। While coming back to drive गर्दाखेरि अनि नेपालमा the founders are खतरा, मतलब हुन्छ नि, अब they come from family business होइन। अनि छोराहरूले चलाएको बवाल लाग्यो क्या मलाई त्यो उहाँहरूको अन्डरस्ट्यान्डिङ। अनि त्यसपछि उहाँले मलाई साँझ वाट्सएपमा टेक्स्ट गर्नुभयो, "अनुप, I had such an amazing time talking to you" होइन, अनि I never thought तिमीले सोचे जस्तो कुराहरू। What I'll do, I'll set up a meeting with my marketing team होइन, because they take care of obviously day in and day out business उहाँले हेर्ने, क्रिएटिभ कस्तो उहाँले गर्ने भन्ने त उहाँको त्यो त मिल्दै मिलेन। Then he connected me with his marketing team होइन, and then we had a meeting. अनि त्यहाँ चाहिँ मार्केटिङ टिमले भनेको कुराहरू कस्तो मलाई ठिस ठिस लाग्न थाल्यो कि होइन। अनि त्यो दिन चाहिँ म मेबी सायद उहाँसँग म भेटिसकेको थिएँ, अनि I was under confidence कि ए ल, because he has interested on me, the team would listen to me हुन्छ नि। अनि the team चाहिँ एकदमै लर्निङ एटिट्युडबाट छ, अनि मैले भनेको कुराहरू चाहिँ एक्सप्लोर हुन्छ भन्दाखेरि चाहिँ कस्तो त्यो दिन त भएको चाहिँ के रहेछ भन्दाखेरि they took it against them कि they took it with the fear कि यो आइडियाजहरू इम्प्लिमेन्ट भयो भने त we might हुन्छ नि। अनि त्यसपछिको कपल अफ मिटिङ्समा चाहिँ the conversation was like तपाईँले गरेको त्यो आइडिया के हुन्छ नि, अब क्रिटिकल त जे हो भन्नु भन्छ, they became so critical कि eventually I ended up not collaborating with them होइन। मलाई नै मेरै मतलब ऊ भयो किन भन्दाखेरि हामी फेरि आज कस्तो टाइपको मान्छे जस्तो लाग्छ भन्दाखेरि because we come from our passion होइन, अनवेलकमिङ ठाउँमा जबरजस्ती काम गर्न मन लाग्दैन नि त होइन। सो त्यहाँबाट चाहिँ मैले एउटा लिङ्कडिनमा स्टेटस पनि लेखेको थिएँ कि होइन, it's high time big owners हुन्छ नि होइन, who have running business, successful business हुन्छ नि, high time they audit their marketing and branding team के। Because जो मान्छेले लिङ्कडिनै चलाउँदैन होइन, उसलाई मैले जो के अरे सिएमओ जो के अरे मार्केटिङहरूले लिङ्कडिनै चलाउँदैन, उसलाई मैले कसरी बुझाएँ कि यदि तपाईँ बिटुबीमा हुनुहुन्छ भने चाहिँ लिङ्कडिनलाई चाहिँ प्राइमेरी राखेर लिङ्कडिन कन्टेन्ट स्ट्राटेजी बिल्ड गर्नुभयो भने तपाईँको सेल्स हाई हुन्छ भन्दाखेरि चाहिँ किन चलाउनु त लिङ्कडिन भन्ने भएपछि त कसरी बुझाउने कि? अब it's up to कम्पनीको रेस्पोन्सिबिलिटी कि उसको बिटुबी मार्केटिङ मान्छेको चाहिँ लिङ्कडिन आइडिया लिट्रेसी कतिको हाई छ, छैन भने कि त ट्रेन गर्नु पऱ्यो, कि त ग्रुम गर्नु पऱ्यो, कि त अर्को मान्छेलाई लिएर आउनु पऱ्यो नि त।
सो मेरो पर्सनल एक्सपिरियन्सको एन्सर चाहिँ I think one of the big बिजनेसेसको कन्टेक्समा चाहिँ that not constantly auditing, business audit गर्ने रे।
That's a good opportunity to open a business here. म त if you're interested, Viewfinders X Uptrendly, we can open a marketing auditing firm.
Marketing, we audit your marketing.
Yeah, we audit your marketing, तपाईँको पर्फर्मेन्स, तपाईँको टिम होइन। Because होइन, I reflect back to a conversation that I had. म एउटा ट्रिप गएको थिएँ कि, अनि प्लेनमा एकजना बाहिरको डिजिटल मार्केटिङ अलिकति ठुलै कम्पनीको मान्छेसँग बस्ने मौका पाएँ। सो उसले के भन्यो भन्दा बाहिरतिरको कम्पनीले चाहिँ बिड गराउँछ अरे कि I have this many rupees, right, say for example, ल मसँग 1 लाख रुपियाँ छ, ल गाइज बिड, कसले मलाई मेरो टार्गेटेड रिच बेसी दिन सक्छ, full stop. Because at the end everything should be quantified के ब्रो।
एकदम।
होइन, नम्बर्स हो नि त मेन त।
अहिलेको झन् डिजिटलको जमानामा।
होइन, नम्बर्स के, यो मेरो ब्रान्ड कति राम्रो भयो हो, कस्तो राम्रो एड यताउता is all the secondary like good parts भनौँ न, everything is data. So अनुपले आउँछ, तपाईँको 1 लाख रुपियाँ बजेटमा I will give you minimum of like, I don't know, 250,000 guaranteed impressions. I will give you that. How I do it, it's my part. सबै कुरा अरू is bullshit, give me your 1 lakh, right? Then म जान्छु 250 होइन, I will guarantee you 5 lakh views. How I do it, it's my job. Google Ads गरौँ, देशको एड यो गरौँ, बट टार्गेटेड एड्स ब्रोले भने जस्तो it should be like त्यो एनी अदर ऱ्यान्डम भ्युवरसिप कि उसको एक्चुअल टार्गेट ग्रुपमा एड्स पुग्नु पऱ्यो, राइट? सो त्यसरी बिड हुन्छ अरे कि। I think one way to audit your marketing team is how much are you spending र कतिजना मेरो टार्गेट अडियन्सले देखिरहेछ मैले देखाउन खोजेको कुरा।
अनि त्यो टार्गेट अडियन्स चाहिँ साँच्चीकै मेरो टार्गेट अडियन्स हो कि यहाँ त कस्तो पनि चलन छ भन्दाखेरि चाहिँ जस्तै अब तिम्रो इथियोपियामा, अफगानिस्तानमा एड रन गरिदिएर तपाईँको 1 लाख पुग्यो, त्यस्तो पनि छ नि त होइन, देखेकै छ कि।
हो कि होइन, एक्ज्याक्टली। पुग्यो। एक्ज्याक्टली।
होइन।
अनि त्यो कुरा गर्नु पर्यो। अब अर्को कुरा चाहिँ why I am personally त्यो भनौँ न भित्रबाट like I am in the right space लाग्ने चाहिँ our competition is Facebook के bro, our competition is Google होइन। अस्ति I was reading this article, last 6-7 मन्थ्समा नेपालबाट 80 करोड हो कि 90 करोड, I think यतिकै फिगर होला, or even bigger, my bad, just एउटा सब्सटेन्सियल अमाउन्ट बाहिर गइरहेको थियो। I think my facts are wrong, तर सुपर सब्सटेन्सियल अमाउन्ट कि।
होइन, I agree, I agree.
Because हेर्नु ब्रो, 5-7 वर्ष at least big big media house, टिभीमै पैसा सर्कुलेट भइरहेको थियो कि, which still fine होइन। एउटा ठुलो कम्पनीले यहाँको कस्टमरबाट पैसा कमाउँथ्यो, एड टिभीमा दिन्थ्यो, टिभीमा फेरि पछि यहीँ रिफल हुने त हो नि। Now we're fighting against Google, Facebook, जुन पैसा बाहिर जान्छ होइन। र म के भनिरहेको छु भन्दाखेरि Good creators, not Uptrendly, Uptrendly is outside of the picture. A good creator can give you better impression than the Facebook does कि होइन। त्यो भयो भने त क्रिएटरले एक जब पायो, पैसा यहीँ सर्कुलेट हुने भयो र राम्रो अर्निङ भयो कि है।
ठ्याक्कै तिमीले मलाई एउटा अर्को कस्तो पनि के ट्रिगर गर्यो भन्दाखेरि जुन अघिको क्वेसन थियो नि, what is the biggest problem भन्ने कन्टेक्समा होइन, मेबी यो नेमिङ रङ भयो जस्तो लाग्छ कि म let me clarify है। जस्तै हामीले कस्तो भन्यो भन्दाखेरि ए एड बनाउनु पऱ्यो, ए पहिला टिभीमा या न्युज पेपरमा एड दिनु पऱ्यो, एड दिनु पऱ्यो, एड दिनु पऱ्यो भन्ने टाइपको भयो नि त होइन। त्यहाँ चाहिँ के मिस भयो भन्दाखेरि अहिले पनि मान्छेले के सोध्छ होला भन्दाखेरि ए फेसबुकमा एड दिनु पऱ्यो, ए गुगलमा एड दिनु पऱ्यो। यहाँ चाहिँ के कन्भर्सेसनै भएन भन्दाखेरि चाहिँ ए कन्टेन्ट बनाउनु पऱ्यो भन्ने नै भएन कि यो लेबलिङ नै हामीले एड भन्यौँ नि त, ए फेसबुक एड, गुगल एड त सजिलै ट्रान्सफर भयो कि। जब कि I remember के अरे यो तिमीसँगै लास्ट टाइम वे ब्याक कुरा हुँदाखेरि चाहिँ 1 लाख मैले फेसबुकमा एड रन गर्नु होइन, र 50,000 मैले एउटा पुरा राम्रो क्रिएटरलाई उसँग बसेर पर्सनलाइज लेभलमा कन्टेन्ट क्रिएट गर्नु, maybe the 50,000 has more worth, not just in terms of reach, second के अरे job opportunity, third the money stayed within होइन।
100%,
अनि बरु जस्तै फर इक्जाम्पल 1 लाख बजेट हो भने 80,000 क्रिएसनमा इन्भेस्ट गरेर 20,000 एड रन गर न, एडै रन नगर भने पनि होइन होइन, त्यो बरु बेटर ऊ होला कि होइन, rather than creating a content that is not engaging and then pushing thousands of dollars to massive reach होइन, it will not bring a result नि त। मैले एउटा वान अफ my क्लाइन्टसँग के कुरा गरेको थिएँ भन्दाखेरि उसको मेरो कुरामा चाहिँ 1 million organic reach has so much of sales versus 1 million of paid reach that does not really have a significant over के, because मान्छेको मुखमा कोचिरहेको छौ त उसले किन निल्छ होइन।
प्लस I think यो फर्स्ट 3 सेकेन्ड भ्युज भनौँ न, फेसबुकको what is the metrics of views भन त?
I think 6 second हो क्या, 3 सेकेन्ड हो कि 6 सेकेन्ड
हो भने फुल, because अर्ग्यानिकमा त जतिले धेरै हेऱ्यो त्यति धेरै हेर्ने चान्स हुन्छ नि त।
हो, that's the whole funda of के अरे अर्ग्यानिकली।
That's beauty कि अर्ग्यानिक भ्युजको ब्युटी होइन त।
हो, अनि प्लस कोचिएन नि त तिम्रो के अरे फिडमा। सो त्यो कन्टेक्समा चाहिँ maybe I don't know if we can कि अहिले पनि I still get calls कि अनुप सर बुस्ट गर्नु पऱ्यो भनेर होइन। अनि मैले चाहिँ के इक्जाम्पल दिन्छु भन्दाखेरि चाहिँ फेसबुक पेज हजुरको घर हो होइन, घर दामी बनाउनु भएको छ होइन, घरभित्र मान्छे लिएर आउनुभएको छ होइन, तर अनफर्चुनेटली घरभित्र मान्छे आइसकेपछि त्यहाँ फर्निचर पनि छैन, मान्छे उभ्या उभ्यै भए, त्यहाँ पेन्टिङ पनि छैन होइन, त्यहाँ भित्ता मात्र छ, अनि मान्छे जानु त गए तर फर्के के होइन। तर फेसबुक पेजभित्र गयो, वेबसाइटभित्र गयो, कुनैमा गयो, राम्रो राम्रो कन्टेन्ट छ, इङ्गेजिङ कन्टेन्ट छ, इङ्गेजिङ केही छ भने त त्यहाँ मान्छे इङ्गेज भयो नि त। अनि business does not come from visibility, business comes from the engagement होइन। अनि त्यो कुरामा चाहिँ हामीले कति कति मेबी हामी कहाँ फेल खाइरहेको छौँ भन्दाखेरि चाहिँ the importance of creating content बुझाउन सकिरहेनौँ होइन। अनि पास्टमा चाहिँ एड बनाम, एड बनाम, एड बनाम भन्ने कन्टेक्समा चाहिँ एड पनि त कन्टेन्ट हो नि त। सो नेमिङ रङ भयो कि जस्तो पनि फिल भयो क्या अहिले होइन।
प्लस नेमिङ I think मान्छे एडुकेट हुँदैछ होइन, because हामी कति यो इन्डस्ट्रीमा जार्गन्सहरू युज गर्छौँ कि कन्टेन्ट भनेको खास हाम्रो जार्गन्स हो कि ब्रो।
हो, के भन्ने त कन्टेन्टलाई?
जस्तै अहिलेको भिडियो बुझ्छ मान्छेले। जस्तै अहिले हामी एउटा बुटिकको एउटा फार्मेसीमा गएर अथवा एउटा बुटिक पसलमा गएर हजुरको एउटा यो बुटिक प्रमोट गर्नु पऱ्यो, कन्टेन्ट बनाऊ भने युल बी लस्ट के। कन्टेन्ट के हो? कन्टेन्ट फोटो नि कन्टेन्ट हुनसक्छ, भिडियो जे जे नै हुनसक्छ, रिल्स हुनसक्छ होइन। सो हामी चाहिँ क्याम्पेन भन्छौँ कि हाम्रो अपट्रेन्डली एपमा we have said like make a campaign. What is campaign? कि campaign is already a jargon between like people like us के। हामी पो मार्केटिङ एउटा यो फ्रटर्निटीमा छौँ होइन, कसैलाई त क्याम्पेन भन्ने छैन छैन। सो हामीले चाहिँ एउटा लेमेन टर्म युज गरिरहेको छौँ कि make a video.
A nice.
As simple as that कि पहिला उसले बुझ्नु पऱ्यो, because यहाँ त एडुकेट पनि गराउँदै जानु पऱ्यो नि त।
सो बाई एनी चान्स तिमीले त्यसको कन्भर्जन केही ट्र्याक गर्न भएको छौ?
त्यो चाहिँ छैन, रिसेन्टली लाइक चेन्ज गरेको कुरा हो, but I think that's our assumption. तर जार्गन्सबाट प्ले नगर्ने कि, एज सिम्पल एज that होइन त। Because add अहिले पनि ads, video is more understandable than content है, हो कि भनौँ न।
यो let's dissect अपट्रेन्डलीको बिजनेस है त। जस्तै फर इक्जाम्पल आज म भन्छु, correct me if I'm wrong है त, आजको दिनमा अपट्रेन्डली is an consumer फेसिङमा चाहिँ it's an app on App Store. म एप स्टोरमा जान्छु, अपट्रेन्डली डाउनलोड गर्छु, then I go through different क्रिएटर्सहरूको listing छ, मलाई आफ्नो बिजनेसलाई हुने के अरे क्रिएटर्सहरू म आइडेन्टिफाई गर्छु, अनि उसलाई चाहिँ मैले त्यहीबाट चाहिँ रिच आउट गरेर एक्सेप्ट बार्गेनिङ हुन्छ कि हुँदैन? हुन्छ, च्याट सिस्टम छ, you talk, you come to one page and then you collaborate होइन। सो टेक्निकली अब जस्तै फर इक्जाम्पल भनौँ न, फर अ ब्रान्ड जसलाई चाहिँ स्वस्तिमा खड्काकोसँग रिच आउट हुनको लागि उसँग नम्बर छैन, केही पनि छैन भने चाहिँ बिग इन्फ्लुएन्सर या स्मल इन्फ्लुएन्सर या उसलाई माइक्रो इन्फ्लुएन्सर भन्ने थाहा छैन भने चाहिँ by simply using an app, he has access to all this people, text ऊ अनि because अनि इन्फ्लुएन्सरलाई पनि, because the message is coming from registered user, होइन? किन इन्स्टाग्राममा मेसेज गर्दा त त्यो रामश्याम जे पनि फेक हुनसक्छ। त्यहाँ चाहिँ एउटा registered user, so to some level of genuinity छ अनि that's how the business happens. So यही हो, होइन? सो पेमेन्ट त तिम्रो फिजिकल्ली क्यास नै हुन्छ होला या डाइरेक्ट क्रिएटर्सकै अकाउन्टमा जान्छ होला। अपट्रेन्डली चाहिँ where are you making money out of it? Where are you, बुझ्यो मेरो प्रश्न?
स्योर। सो यसमा यसो है त, पहिलाको अपट्रेन्डली र हुनलाको अपट्रेन्डली भनौँ भनेर भनौँ होइन। सो अहिलेको लागि म एउटा अफलाइन, एउटा अनलाइन टिम छ है। So say for example, customer A को point of view, customer A has a big organization, is a part of big organization, he has a lot of things to do. Influencer content marketing is one options, like television ad, newspaper ad एउटा एउटा अप्सन हो, राइट? अन्डर इन्फ्लुएन्सर मार्केटिङ उसलाई 15-20 जनासँग, इन्फ्लुएन्सरसँग कुरा गर्नु छ, क्रिएटरसँग कुरा गर्नु छ र सबैलाई ब्रिफ गर्नुपर्ने छ कि what is the campaign brief, के के गर्ने, के के नगर्ने, what is my brand color, what is my brand strategy, होइन, मेरो एसपिरेसनल भ्याल्यु के हो ब्रान्डको, राइट? यहाँ चाहिँ Uptrendly offline team comes to the picture कि we will understand their brief, होइन, अनि will in fact like suggest them, sir, तपाईँले यसो गर्नु, अहिलेको जेनजी अथवा मिलेनियल्सले यसरी रियाक्ट गर्छ तपाईँको ब्रिफलाई, how about कन्टेन्टको स्क्रिप्टिङ यो गरौँ। So one, we provide them influencer strategy, होइन? Second, we help them select right influencer.
Through the app itself?
Through, होइन, यो चाहिँ अफलाइन भनेको we have a database of 900 influencers, their demographic, पहिलाको पास्ट एक्सपिरियन्स, काम क्याम्पेन भइरहेको हुन्छ नि। सो हामी चाहिँ उसलाई अफलाइन सर्भिस दिन्छौँ, right? And then we top up our service charge because एउटा स्ट्राटेजी, कन्सेप्ट, त्यसपछि सबै इन्फ्लुएन्सरलाई briefing, coordination, reporting, this involve our human power.
Obviously.
Human resource चाहियो। त्यसको हामी टपअप लिन्छौँ। That is Uptrendly offline. But हामीले के बुझिरहेछौँ भन्दाखेरि this is not a scalable model. भोलि इन्फ्लुएन्सर मार्केटिङ यो डिरेक्टर लेभलकोदेखि लिएर बुटिक ओनर, फार्मेसी, सानो चिया पसलेले पनि गर्न सक्नु पऱ्यो, एड त गर्नु सक्नु पऱ्यो नि। जुन $5 बुस्टिङ क्या इजी छ नि, $5 टक्क बुस्टिङ, त्यो लेभलको सिम्प्लिफाइड हुनु पऱ्यो कि। So we are building a system which is already live in the market and that's our dream. एकदम सिम्पल होस् क्रिएटर मार्केटिङ। यहाँ चाहिँ के आउँछ भन्दाखेरि एनी रेस्टुरेन्ट, उसले टक्क खोल्यो app, so has two option. ए, मलाई चाहिँ यार यो मिठो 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 भन्ने भाइ क्या दामी छ यार, क्या ट्रेन्डमा छ, उसँगै काम गर्न मन लाग्यो। There is a customize campaign. म सिधै उसको रेट हेर्छु जुन उसले राखेको छ रेट, हामी we're nowhere in between. उसलाई म टक्क ब्रिफ पठाउँछु, एडभान्स पेमेन्ट गर्छु, because we don't want फेरि इन्स्टाग्राम डिएम जस्तो दाइ काम गरौँ न, भाइ काम गरौँ न भनेर। We don't want like random fishers के, होइन त? We want genuine one wants to do an ad. उसले मिठो मिठो मिठोसँग आफै कुरा गर्छ, च्याट गर्छ, कन्टेन्ट हाल्छ। उसले त्यो कन्टेन्टको लिङ्क हालिदिन्छ च्याटमा, रिपोर्टको ड्यासबोर्ड दुवैसँग सेयर्ड हुन्छ। This is one option, but then the better option is, अब म त I'm new to influencer marketing, creator marketing थाहा छैन मलाई, म मेरो बजेट हाल्छु and then ask creator to bid on the budget कि। सो मसँग 10,000 छ हेर, होइन, र मलाई गाइज बिड गर, मलाई तिनजना क्रिएटर चाहिँ चाहिएको छ न। All the creators who matches that brief, were interested on that brief, दाइ I want to work, I want to work भनेर उनीहरूले बिड गर्छ कि। The good thing about our app is आजको दिनमा हामी 1 रुपियाँमा 5 अर्ग्यानिक भ्युज ग्यारेन्टी दिन्छौँ। That is the protection we have over brand कि, because last 3-4 years अगाडि जुन यो इन्फ्लुएन्सर मार्केटिङमा the big disappointment is I am not paying for Priyanka कार्कीको पोस्ट कि, I am not paying for ABC XYZ इन्फ्लुएन्सरको post, I am paying for their audience, होइन त? मलाई त प्रियङ्का कार्कीको पोस्ट चाहियो होइन नि त, मलाई त प्रियङ्का कार्कीजीको अडियन्स चाहियो हो, होइन?
अडियन्स।
अनि कुनै कुनै कन्टेन्ट मिलियन्समा जाने, कुनै कुनै 3,000 आउने हो कि। त्यो त ब्रान्डको सधैँ एउटा ब्रान्डको त केही प्रोटेक्टेड भएन नि। सो हाम्रो यो एपले चाहिँ एटलिस्ट क्रिएटरलाई के म्यान्डेटराइज गराउँछ भन्दाखेरि, हेर creator, someone is paying to advertise their product, they have their expectation, so minimum तपाईँहरूले 1 रुपियाँमा 5 भ्युज ग्यारेन्टी गर्नुपर्छ पर्छ।
अब यिनीहरूले कसरी ग्यारेन्टी गर्छ? It's अनग्यारेन्टिएबल।
सो त्यसमा के गर्न मिल्यो भन्दा, जस्तै फर इक्जाम्पल मैले my darling फुडसँग काम गरेँ अरे, I paid 15,000, ल 10,000 अलिक इजीको लागि। सो my darling फुडले मलाई मिनिमम 50,000 भ्युज दिनु पऱ्यो। उसले पोस्ट गर्यो, 30,000 आयो अरे। सो my darling फुडसँग साथ दिन्छ is to create another content for me and get the views कि।
If not?
If not, उसले जति भ्युज आउँछ त्यतिको पेमेन्ट जान्छ।
ए, सो यहाँ चाहिँ जस्तै फर युनिटरी मेथडमा गइदियो।
हो।
सो 7 दिनसम्म छ, उसले मेबी डिफ्रेन्ट प्रोफाइलमा हाल्छ कि म इन्स्टाग्राममा होइन, म टिकटकमा हाल्छु भन्छ कि म युट्युब सर्ट्समा हाल्छु, त्यसरी नै कम्पाइल गर्न मिल्यो। अदरवाइज 7 दिनभित्रमा आएन भने त्यही अनुसारको पे हुन्छ। सो त्यो ब्रान्डको लागि प्रोटेक्सन भयो नि।
So brand is now paying for the views.
For the organic views.
तर त्यहाँ बुस्ट गर्दैन भन्ने, अब उसले $5 बुस्ट पनि गर्दैन।
Because त्यो त it's on the chat कि वान्स my darling फुडले भिडियो हालिसकेपछि उसले च्याटमा लिङ्क पठाउँछ, त्यो link is transparent between both the brand कि। सो मैले मेरो ड्यासबोर्डमा हेर्न मिल्छ, त्यसको पोस्ट कतिको पर्फर्मेन्स छ, कति भ्युज आएर सबै हेर्न मिल्छ ड्यासबोर्डबाटै।
त्यो चाहिँ इन्स्टाग्रामकै ब्याक एन्डबाट?
इन्स्टाग्रामकै डेटा हो त्यो, यस। सो इन्स्टाग्राम डेभलपर ए हाम्रो Uptrendly is linked with Instagram account.
अब यो अनलाइन अपट्रेन्डलीमा, जस्तो अफलाइन अपट्रेन्डलीमा त there is a service tax, service charge aligned, होइन? Where does the revenue comes in play for online Uptrendly?
Okay, so अहिलेको प्लान मैले अघि भने जस्तै अपट्रेन्डली अफलाइनको objective number one, survival present, team survive हुनु पऱ्यो, हामी सर्भाइभ हुनु पऱ्यो, लाइक भनौँ न सबैजना सर्भाइभ हुनु पऱ्यो र सानो यदि प्रफिट आउँछ भने त्यो प्रफिट टेकमा खर्च गरिरहेको छौँ कि अहिले हामीले, होइन? Because tech is future, because I think this is the one dream that you, me, every Nepali entrepreneur has कि we gotta do something scalable in life, it's one life, होइन? सो त्यो बिग ड्रिमको लागि वेयर कम्प्रोमाइजिङ। अफलाइनले सानो जति अर्निङ गर्छ, टिम सस्टेन हुनु पऱ्यो, इकोनोमी सस्टेन हुनु पऱ्यो र सानो चिप इन टेकमा खर्च गरिरहेको छौँ। So tech is a burn game for I don't know how many years, how many months, but eventually tech चाहिँ के हुन्छ भन्दाखेरि वान्स सानो रेस्टुरेन्ट, बुटिक, चिया पसल is hooked with our service, अँ साँच्चै कि राम्रो छ यार अपट्रेन्डली भन्ने सर्भिस, ल म चलाउँछु होला। त्यसपछि हामी भन्छौँ, दाइ, त्यसो भए तपाईँले 300 रुपियाँ तिर्नु नि त हाम्रो सफ्टवेयर फी, 400 रुपियाँ तिर्नु न भन्ने हाम्रो एउटा मोडल हुन्छ।
Do you think scalable हुनैपर्छ? जस्तै फर इक्जाम्पल मेरो तिम्रो कुरा गर्दाखेरि चाहिँ कस्तो फिल भन्दाखेरि, have you ever thought the offline Uptrendly would make way more money, होइन, if offline अपट्रेन्डलीको सर्भिसलाई चाहिँ more efficient, more optimize, more premium बनाउँदै गएको भए? किन भन्दाखेरि कहिलेकाहीँ मलाई कस्तो लाग्छ भन्दाखेरि नेपाल चाहिँ प्रिमियम बिजनेस दिने, प्रिमियम प्रोडक्ट र सर्भिस बेच्ने देश हो कि जस्तो पनि लाग्छ कि, हुन्छ नि, काठमाडौँमा बसेर होला मलाई त्यस्तो फिल भएको, होइन? त्यसरी कहिले सोचेको छौ कि मेबी अफलाइन साइडमा, अफलाइनलाई पनि अब अनलाइन नगर भने होइन, टेक्नोलोजी त जे पनि युज गर्न पाइयो नि त, होइन? तर स्केलेबिलिटीको जो हरेक अन्टरप्रिनरलाई यो स्केलेबिलिटीको किडाले टोकेको छ भन्छु कि म, होइन?
होइन, I think it's about how to make your job easier कि मोर ट्र्याकेबल, होइन? I think एउटा अन्टरप्रिनरको true dream is to automate his business her business अनि बी आउट अफ it कि the system should run the I think that's a dream that we all have. It's a very hard, like भनौँ न, अलिक अचिभ गर्न गाह्रो भएको ड्रिम हो, होइन? सो होइन, अहिलेको लागि अपट्रेन्डली अफलाइन अनलाइन छ, बट इभेन्चुली अपट्रेन्डली टेकबाटै अफलाइन पनि काम हुन्छ कि। So the other way is भोलिको दिनमा we want advertiser like Coke, Unilever to come our app and give a brief where one of our campaign manager, for example हाम्रो एउटा टिममा ल महेश गौतम भन्ने हुनुहुन्छ, he's the campaign manager, होइन? उसले अहिले इन्फ्लुएन्सरसँग कुरा गर्ने, केही ब्रिफ आउने कुरा हुन्छ, अहिले सब अफलाइन छ न। What it tells is, दाइ, तपाईँको ब्रिफ मलाई यो टेकमा एपमा हालिदिनु, म च्याट गर्ने मै हुन्छु त्यहाँभित्र। So now he is gonna chat with this 15 influencer, the brand is gonna know what's happening कि। होइन, म के छ यार अपडेट, खै पोस्ट भएन नै, होइन, तपाईँकै पेजभित्र म च्याट गरिरहेको छु त, एकचोटि हेर्नु न अपडेट, को कोले हाल्यो हालेन सबै त्यहीँ हुन्छ कि। सो यो मोडलै भित्र जान्छ कि।
भनेपछि अब भविष्यमा चाहिँ while I can also subscribe, let's say अब स्वस्तिमा खड्का, अलङ the line अपट्रेन्डली अनलाइनले चाहिँ के अरे add a Mahesh Gautam as a campaign manager To automate your process.
Manager. Absolutely. So त्यो भयो क्या। अब अहिले अपट्रेन्डली अनलाइन अफलाइन अहिले पो एउटा टर्म हो, लाइक let's say अपट्रेन्डली म एउटा कस्टमर छ, म बुटिक पसल, म आफै आउँछु यार, मसँग टाइम छ, म आफै इन्फ्लुएन्सरसँग च्याट गर्छु, म आफै पैसा दिन्छु, I don't want service charge है अपट्रेन्डली। ओके, आउनुहोस्, काम गर्नुहोस्, जानुहोस्, subscription fee is involved. Another client, भाइ, म I'm super busy, I have 10 things to do, I don't wanna like do all this nitty gritty, I want a campaign manager, I can hire campaign manager. Of course sir, 15% extra is our service charge now.
I'll throw you business idea है त। How about, होइन, जस्तो अहिलेको लागि चाहिँ अपट्रेन्डली मलाई कस्तो लाग्यो भन्दाखेरि चाहिँ it is for पब्लिक फेस क्रिएटरलाई मात्र भयो, होइन? You have an Instagram account, you have YouTube account, you have some form of के अरे फलोवर्स हुन्छ नि, अनि then अपट्रेन्डली युज गरेर मैले त्यहाँ उ गर्न पाएँ। How about long रनमा अपट्रेन्डलीमा चाहिँ मैले ट्राभल सिनेमेटिक भिडियो खिच्ने भिडियोग्राफर पनि पाएँ, होइन? अनि एउटा मलाई न्यारेटर पनि पाएँ, होइन? अनि एउटा त्यसपछि एउटा खतरा कलरिस्ट प्लस एडिटर पनि पाएँ, होइन? अनि तिनीहरूको टिम बनाएर मैले एउटा प्रोजेक्ट पिच गरेँ कि। त्यो भयो भने त these people are, they are the creators, right? होइन? They are the non public facing creators नि त, होइन? सो त्यस्तो भयो भने चाहिँ मेबी कतिपय ब्रान्डहरूले त टिभिसीहरू पनि बनाइरहेको छन्। How about, होइन, यो टिभिसी बनाउने, यो कन्टेन्ट बनाउने प्रोसेसलाई पनि डिस्टर्ब गरिदिने कि, like with an Uptrendly app you can also get connected with खतरा खतरा एडिटर्स, खतरा खतरा राइटर्स, खतरा खतरा यो क्रिएटर्स के। अब why just influencers, होइन?
अब यसमा चाहिँ यसो भयो भने हामीले के हेर्नु पऱ्यो भन्दाखेरि लोएस्ट ह्याङ्गिङ फ्रुट्स पहिला खानु पऱ्यो नि, होइन? हामी अहिले आफै भनिरहेको छौँ, टिभिसीको industry is going down, though it's not at an extent, होइन? The big industry जुन चाहिँ ग्रोथ is छ इज अझै म अलि डिफाइन गर्छु है त कन्टेन्टलाई। Vertical content that goes to your social media, that's it, under 60 seconds. Cinematic यताउताको of course life होला, तर म धेरै कम देख्छु अबको आउने दिनमा। त्यही रिल्समै सिनेमेटिक हुन्छ होला, त्यो हुन्छ होला भनौँ न।
तिमीलाई मैले टोकेँ है त। मैले चाहिँ कहाँ डिसअग्री गर्छु भन्दा तिमीसँग, होइन, I think the game we are playing is user generated content, होइन? Let you collaborate with the user and they generate content on their end, होइन? तर what if भोलिको दिनमा Nabil Banks wants to create content for their channel के, होइन? Why can't I use Uptrendly?
हो, सो यसमा चाहिँ त्यो हो, त्यसमा चाहिँ आयो। सो अहिले हामीले के गरिरहेको छौँ, हाम्रो एउटा म कोर भिजन भन्छु है त अपट्रेन्डलीको, we want to empower anyone, everyone with smartphones and smart mind. This is where we're heading. अहिले पो कोही जस्तै ल मानौँ हिरोसी भन्यो एउटा is a good creator, is at Australia.
Hiroshi Khanal.
Khanal, होइन? सुपर गाई।
विटी विटी के कन्टेन्ट क्रिएटर।
3 वर्ष अगाडि he was still witty, he was still clever, तर उसले कन्टेन्ट बनाउन सुरु गरेको थिएन होला कि। Now we can have a lot of people like him. जस्तै म माइसेल्फ, मेरो नर्मल मेरो reality is I'm witty guy क्या, आम कम लाइक भनौँ न, हामी क्लासको जोकर हो, रमाइलो गर्नु पर्ने मलाई मान्छे हो, तर I have never created content for anybody कि, राइट? कहिलेकाहीँ म जस्तो मान्छेलाई पनि क्विक गिग आयो भने I do it कि। सो यसमा चाहिँ के छ भने अहिले मैले त्यो बिड क्याम्पेन भनेँ नि, सो जस्तै नबिल ब्याङ्कले एउटा अप्सन चाहिँ मलाई इन्फ्लुएन्सर चाहिएको छ, मलाई 10,000 रुपियाँ दिन्छु, ल गाइज बिड। यसमा चाहिँ इन्फ्लुएन्सरको पकेटमा छिर्यो, पकेटमा छिर्छ भनौँ त्यो कन्टेन्ट। एबिसी इन्फ्लुएन्सरले अप्रोच गर्यो भने र एबिसी इन्फ्लुएन्सर ओके भयो भने एबिसीले हाल्छ, नबिल ब्याङ्कको कन्टेन्ट उसको प्रोफाइलमा गयो। बट अघि अनुपले भने जस्तो now we have UGC creator. I don't want your past experience, I just need content, guys. This is the brief.
अनि कहाँ डिस्ट्रिब्युट हुनु पर्यो?
नबिल ब्याङ्कको सोसियल मिडियामा, सोसियल मिडियामा।
को त्यो के अरे?
सो गाइज अप्लाई। यसमा चाहिँ now this is our another सानो रेभेन्यू मोडल पनि, because we don't want any Tom, Dick and Harry to come and pitch Nabil Bank. It's a waste of Nabil ब्याङ्कको टाइम नि, होइन? So now you, me, people like जो चाहिँ कन्टेन्ट बनाउन सक्छ, यो एपमा नोटिफाइड छ भने म डिरेक्ट त्यो ब्रिफको कन्टेन्ट पिच गर्न मिल्छ, but it takes me 50 rupees to pitch the content मलाई, because at least एउटा थ्रेसोल्ड त हुनु पऱ्यो नि। नबिल ब्याङ्कले के भन्यो भन्दाखेरि मेरो ब्रान्च खोलिरहेको छ भैँसेपाटीमा, I need a content. ए भैँसेपाटीको लोकललाई खुसीको खबर है, अब त हामी तपाईँकैमा आइरहेछौँ। This is the brief. Now I am here at Bhaisepati, I can create content. दाइ म बनाउँछु भनेर म I can पछि त ए म बनाउँदैन यार झ्याउलाई पनि हुनसक्छ नि। सो एउटा सानो थ्रेसोल्ड चाहिँ हामी 100 रुपियाँ 50 रुपियाँ राख्छौँ कि to pitch the content I take 100 rupees. नबिलले accept गर्छ अनि म कन्टेन्ट पठाउँछु, उसले आफ्नोमा हाल्छ कि।
त्यसमा चाहिँ I think अब मेरो रिजर्भेसन चाहिँ कहाँ हुन्छ होला भन्दाखेरि चाहिँ, होइन, for a lot of brands, होइन, maybe they would want to have a lot of control on the pre side के, प्रि प्रोडक्सन साइडमा, होइन? सो युजरले बनाउने कुन क्यामेरा युज गरेर छ, के गरेर आएको छ भने प्रिमियम ब्रान्ड्सहरू भनौँ न, जस्तै for example I have Wedding Dreams Nepal भन्ने एउटा ब्रान्ड छ, होइन? वेडिङमा छौँ हामी। सो हाम्रो फोकस चाहिँ के भन्दाखेरि we should not be के अरे distributing content that does not look premium, that does not capture. हाम्रो एउटा मेट्रिक्स छ कि, होइन? त्यो मेट्रिक्समा यदि त्यो कन्टेन्ट पर्दैन भने वुड रादर not upload. किन भन्दाखेरि you are what you communicate back to the हो नि त। सो त्यो कन्टेक्समा चाहिँ मेबी तिमीले भनेको कुरा सही हो, होइन, कि we want के अरे empower people with a smartphone and smart mind, होइन? अनि I think that's going to be a big part of content creation, advertising industry. तर एउटा गुड चङ्क, प्रिमियम चङ्क चाहिँ it's also brands who wants to control the process of creating content based on their color tone, theme.
Agreed, yeah.
होइन, मेबी जस्तै फर इक्जाम्पल कतिपय एउटा ब्याङ्कको त फेस छ अरे कि, चाहिँ पारस खड्का is the face, होइन? मलाई पारस खड्का ऊ गर्नु पऱ्यो नाउ, तर I don't wanna depend on an agency to pitch me 10 लाखको प्रोजेक्ट, किन पिपल are smart नि त। किनभने जेनरली 5-6 लाखको प्रोजेक्ट तिम्रो 10, 15, 20 लाखमा पिच भइरहेको हुन्छ नि त, होइन? So I wanna work directly with the creators, but then त्यस्तो इको सिस्टम छैन जहाँ चाहिँ फोटोग्राफर, भिडियोग्राफर, राइटर्स, एडिटर, सिनेमाटोग्राफरलाई कनेक्ट गराएर एउटा ग्रुप बनाएर काम गर्न दिन सक्ने प्लेटफर्म पनि छैन। सो I'm just thought for you.
ठिक ठिक अनि इभेन्चुली अब अफकोर्स यदि भोलिको दिनमा यो क्रिएटर मार्केटिङ सेचुरेटमा पुग्यो अरे कि, because होइन, फर्स्ट स्टेप त गर्नु पऱ्यो नि, we should be the leader of creator, guys, we gotta expand more. त्यसपछिको I think second step हुनसक्छ होला।
अनि तिमीले भनेको सही पनि हो, किन भन्दाखेरि to some extent as a business if you're not के अरे pulling in the low hanging fruits, त्यो त अब पहिला त लो ह्याङ्गिङ फ्रुट्सको त स्मार्ट अप्रोच हो नि त।
Because पहिला सर्भाइभ पनि हुनु पऱ्यो।
एक्ज्याक्टली।
होइन, प्लस अर्को कुरा यसो के ब्रो, क्वालिटी is subjective कि, होइन? कसैको लागि गुड कलर टोन म्याटर्स, कसैको लागि सेकी फुटेज म्याटर्स के ब्रो।
हो, depends upon what story you are telling.
Because the classic mistake that I do often in my business is I believe I am the target group के, कहिलेकाहीँ।
Agreed.
होइन, you're not the target group of your every business. जस्तै मन्स्टर मिलको हाम्रो सोसियल मिडियामा कति कन्टेन्टहरू I would have rejected के, गाइज कम अन म्यान, कस्तो चिजी this and that.
मलाई तिमीहरू जस्ट काटेको, कतिको काम गरेँ त्यो नाचेर आउने वाला?
कुन वाला?
मन्स्टर मिलमा, होइन?
राम्रो भयो।
Because I would have rejected that क्या एज अ मार्केटर.
सो मैले भनेको कति कुराहरूमा there is a grey line के, but I shouldn't do a classic mistake that a brand does के, hire a creator and telling what to do is the classic mistake कि।
Because you think कि you are your customer, होइन? अनि
You think you're your customer, you are the creative guy, you should design something, because something त्यसो हुँदैन नि।
हुँदैन।
You gotta dissent, you gotta have trust, होइन? एक लेभलसम्म ट्रस्ट हुनुपर्छ।
100%. यो how difficult is it to manage influencers and work with creators? Because I think a good creator is an artist in himself, होइन? अनि they might have their own style of working हुन्छ नि, different creators have their own style of working. So यो कतिको स्ट्रगल छ यो क्रिएटर्सहरूसँग कोलाबरेट गर्नु चाहिँ?
Okay. So I think since we specialize on this, this is the problem that we are solving for others कि।
नाइस।
होइन त? Because हाम्रो सर्भिसै त्यो हो। अहिलेसम्ममा I think I know, अब अफकोर्स सबै क्रिएटरको आफ्नो पर्सनालिटी ट्रेट्स हुन्छ, कोही कोही एकदम इजियर होला, कोही कोही डिफिकल्ट हुन्छ, तर that is what we do कि। We can complain on what the service that we are trying to pitch, होइन? जस्तै अनुपले पडकास्ट बनाउने बेला there is a lot of nitty gritty that comes नि, but that's your problem to solve for brands.
That's why brands are paying, right?
Exactly, होइन? त अर्को पोइन्ट चाहिँ कहाँ चाहिँ it is getting difficult भन्दाखेरि नेपालको यो फाइनेन्सियल सिस्टम छ नि। अब हेर, म आम the guy अथवा we're the kind of team, entrepreneur shouldn't complain के, होइन? I can complain on five people, होइन? But one people I complain is me. Blame yourself, learn, because the world is not changing, होइन? जस्तै I'm sure हामी दुइटै एडभर्टाइजिङ फिल्डमा ब्रान्ड्सले कति ढिलो पे गर्छ, त्यो एउटा त्यो थाहा छ नि। But the one thing that haunts me personally is चाहँदा चाहँदै पनि क्रिएटरलाई टाइममा पेमेन्ट दिन सकिनँ कति क्याम्पेन्समा। Though it's in our head, गर्न खोज्छु, ट्राई गर्न खोज्छु, क्यास फ्लो मेन्टेन गर्न खोज्छु, अनि नचाहँदा नचाहँदा कति रेपुटेसन अफ भइरहेको हुन्छ कि।
अनि कहिलेकाहीँ मैले अब seen at times creators tagging their agencies and things going viral, होइन? अनि ला गयो इज्जतको भाँडमा।
त्यस्तो कुराहरू it haunts me कि, though we try our best to understand, होइन? अब अर्को कुराहरू भनेको जस्तै फ्यु क्रिएटरमा ओहो, Uptrendly charges premium top-up भन्ने पनि छ कि, होइन? तर यो प्रिमियम टपअपमा यो इन्डस्ट्रीको एउटा there is a hierarchy नि। कहिले we want to work with agency, agency has their own service charge, होइन? क्लाइन्ट डेभलपमेन्ट कस्ट, होइन? बिजनेस सस्टेनिङ कस्ट, यो सब टपअप गर्दाखेरि कहिलेकाहीँ प्रिमियम देखेला। तर यो कुरा हामीले बुझ्न नसकेर त्यो कुरा चाहिँ it is one setback for Uptrendly, but this is what it is.
अपट्रेन्डलीलाई तिमीले यसो सोचे, जस्तै अघि त्यो SaaS model, software as service कन्टेक्समा चाहिँ एजेन्सिजहरूलाई could also be your
100, like अब हेर ब्रो, ट्राई गर्ने हो, होइन? We may fail, the chances of failure is heavy भन्छु अझै, होइन? Because यस्तो हेर्दाखेरि त अहिले हामी पोजिटिभ अरामा, म्यान, एभ्रिथिङ will happen लाग्छ नि। बट यो पडकास्ट सिधेसी when I'm on the office, reality check भेटिन्छ कि फेरि, होइन? जुन त्यो क्याम्पेन म्यानेजर भन्ने एउटा सर्भिस छ नि, These are the agencies कि।
ओके।
होइन? महेश गौतम, मनायक कार्की, लाइक राहुल, हाम्रो अहिलेको टिमको नाम। हामी क्याम्पेन म्यानेजर पनि हो, इभेन्चुली क्याम्पेन म्यानेजर फ्रिलान्सर पनि हुनसक्छ, एजेन्सी पनि हुनसक्छ न। ABC Media can be, "Guys, I manage my campaign for my clients है। मलाई Sunsilk is my client, उसले मलाई क्याम्पेन म्यानेजर भन्छ, the campaign manager fees belongs to me." Okay दाइ, but we'll share the fee. अथवा तपाईँले कि अपट्रेन्डलीको टेकको सर्भिस चार्ज दिनु।
अर अघि तिमीले भनेको मन्थली सब्सक्रिप्सन त एजेन्सीले आजदेखि पे गरे हुन्छ, किन भन्दाखेरि उसलाई त झन्झटै भएन नि त त्यो।
त्यो नि गर्न मिल्छ, तर त्यही हो, हामीले चाहिँ we are dividing between clients कि। वान is SMEs, होइन? सो हामी बिग क्लाइन्ट्सलाई त्यो फिचर अभाइलेबल गर्न दिँदैनौँ, because फेरि 300 500 दिएर when you talk about 2-3 लाखको क्याम्पेन, त्यो त मजा आएन नि। I think अरूले पनि दिन्छ नि, लाइक क्यानभा, लाइक यसो यसो सब्सक्रिप्सनले तपाईँको इम्प्लोइ कति छ, यो इम्प्लोइ, यो कम्पनी साइज।
हो, depending upon the युजर्स।
हो, सो एसएमईको लागि यो सब्सक्रिप्सन मोडल हो कि।
Or how about maybe not the subscription charge होइन, some form of percentage of for every campaign, जस्तै 2% of the campaign charge, त्यस्तो भयो भने पनि त राम्रो होला नि, होइन?
तर टु जस्तै सिन्स हामीले there is no middle person conversing between clients and influencer, they will bypass जस्तो लाग्छ क्या, 2% मात्रै हाल्यो भने पनि। जस्तै मैले 10,000 लोड गरेँ, राइट? म इन्फ्लुएन्सरसँग च्याट गर्न थालेँ, मैले इन्फ्लुएन्सरबाटै गरेँ, ए अपट्रेन्डलीबाट गरेँ भने 2% तिर्ने, बहिनी मलाई नम्बर दियो भने नम्बरबाट गऱ्यो भने त त्यो 2% त होल्ड भयो। सो मन्थली सब्सक्रिप्सन त दिनु पऱ्यो पऱ्यो नि, होइन? त्यो एउटा रिजन सोच, that's our assumption, but of course, like, we have to do a testing, A/B test गर्नु पऱ्यो, जानु पऱ्यो मार्केटमा, कसरी फिडब्याक लिन्छ, फेरि गर्नु पऱ्यो, होइन त?
तर बाइपास त जहाँ पनि हुने, जस्तै फर इक्जाम्पल यो मैले ऊ फिल गरेको हो कि एउटा पोइन्ट अफ टाइममा पठाओमा चाहिँ ड्राइभरहरू पुरा लाइन लागेर बसेछ, अफलाइन गर्नु न टाइपको हुन्छ नि, होइन? अनि त्यो त जेलाई पनि बाइपास त गर्न सक्यो कि है।
वर्ल्डमा जाने बाइपास भइहाल्छ नि।
जाइ पनि।
कति कति टाइममा हामीले कति कुरा बाइपास गरे होला, because everybody wants to save money, save the time, सबैको लागि रिसोर्सेस भ्यालुएबलै छ नि।
हो नि, हो नि। अनि अहिले लेटली तिमीले यो क्रिएटर्स अनर्स भनेर इभेन्ट गर्यो एउटा, अनि the plan is to keep on doing multiple events and एनुअलमा चाहिँ एउटा big events, from what I remember last time तिम्रो मेरो converse. Can you do a bit brief about के हो यो क्रिएटर्स अनर्स भन्ने?
सो हामीले के सोच्यौँ भन्दाखेरि there are lot of award show dedicating to a lot of profession, होइन? ब्युटीको लागि, पर्सनालिटीको लागि, होइन? There are lot of like मोडलिङको लागि, but creator is the biggest word in the world आजको दिनमा। That's what we believe. Creator economy भनौँ न, जुन लेभलमा यो इन्डस्ट्री एक्सपोनेन्सियली गइरहेछ, where is that session, that appreciation event where someone can be judged on the basis of content they produce and creativity? That's why Creator Honors. So योपालिको सिजनमा चाहिँ it's our learning too, because we are trying to build something that's not built in Nepal, होइन? There were a lot of hiccups. Personally मैले सोचे जस्तो भन्दा अझै अझै राम्रो हुन सक्थ्यो, a lot of improvements required. So हामीले योपालि चाहिँ फुड एडिसन गऱ्यौँ, होइन? Because यसो सोच्ने बेलामा we can have all this influencer in one basket कि। How would you judge Routine of Nepal Banda and Nepal.food?
निस नै फरक भयो नि त, होइन?
डिफ्रेन्ट निस छ, लाइक क्रिएटिभ मेट्रिक्स नै डिफ्रेन्ट डिफ्रेन्ट छ। सो योपालि हामी फुड गर्छौँ। हाम्रो next edition will be around lifestyle, beauty, fashion, similar niche एउटा बबलमा, होइन? अनि इभेन्चुली टेक, यसो यसो गरेर डिसेम्बरमा चाहिँ एउटा क्रिएटर फेस्टिभल गर्ने प्लान छ। This is a plan, होइन? तर क्रिएटर अनर्स चाहिँ हामी एभ्री 2 मन्थ्समा चाहिँ डेफिनेटली गर्छौँ।
इकोसिस्टमलाई गरिएको इन्भेस्टमेन्ट हो है। This is like, do you have some form of sponsors या के revenue model?
Yeah, of course, of course.
A Okay, so you guys are making money out of this thing?
We are survival and future. This should go hand in hand, के brother, होइन? We are fortunate enough to have Nude as our title sponsor.
Nude भनेको चाहिँ?
Nude Vodka.
Dot vodka.
हाम्रो eSewa was our in association sponsor, because even these brands understand यो इकोनोमीमा सपोर्ट चाहिन्छ कि, होइन? Whatever the spend they have done for Creator Honors is going to ripple within the creator economy.
एकदमै।
होइन?
अनि plus I think it's also जस्तै फर इक्जाम्पल ब्रान्ड्सहरूलाई पनि त अब नुडले कुनै इभेन्टमा कोलाबरेट गरेर आएको छ भने त उसलाई त्यो इन्फ्लुएन्सरसँग कोलाबरेट गर्न अझै सम फर्म अफ is त भयो नि त।
सजिलो। या, जस्तै अब अर्को मोडलमा चाहिँ अलिकति रेभेन्यू मोडल पनि म भनिदिइहालेँ, होइन? क्रिएटर अनर्स नेक्स्ट एडिसनमा चाहिँ हाम्रो के प्लान हुनसक्छ होला भन्दाखेरि तपाईँले यहाँ पनि पार्टनर गर्नु, but you should spend X amount for creator banking वाला टाइपको कि।
भन्नाले?
जस्तै एबिसी भन्ने client is interested to work with Creator Honors of beauty fashion. So इभेन्टको cost is this much, I give an example, 5 lakh.
होइन? तर तपाईँले अर्को 10 लाख चाहिँ 90 डेजभित्रमा क्रिएटरमा खर्च गर्नु भनेर एउटा कोष सेटअप गर्नु भन्ने कि।
ए, ओके, क्रिएटर्स फन्ड जस्तो।
फन्ड जस्तो। सो न उसले अर्को 15 लाख निकाल्छ, it's good for creator. अर्कोले इभेन्टमा पनि सपोर्ट गर्छ र क्रिएटरमा पनि जान्छ। सो क्रिएटर इकोनोमी नै बढ्यो नि त।
यो चाहिँ अनि अलिक कस्तो, त्यो मन्थली नै गर्ने प्लान हो कि क्वार्टरली?
अहिले टेन्टेटिभली स्पिकिङ 2 मन्थ्समा हुन्छ होला। At least we gotta do six events a year भनेपछि दुई दुईवटा, लाइक हरेक 2 महिनामा एकचोटि हुनु पऱ्यो, तर प्लस माइनस होला।
यो अनि अगेन स्पोन्सर त सबै रिलेसनसिप ड्रिभन नै हो, होइन? It's how good Monayak has relationship with XYZ company and then how much do they like you, how much do they trust you नै हो नि, होइन?
त्यो is the like त्यो हिसाबले चाहिँ people will give you time, होइन? Somebody calls me, like client कति फोन आउँछ होला भन न, होइन? Imagine I am a brand manager of Samsung, right? I get calls, कति कल्स आउँछ, उनीहरूको नि पेन पोइन्ट होला नि।
एकदम।
मिडियाले कल गरेछ, कसले गरेछ, फ्रन्ट पेजमा एड हाल्नु भनेको छ, पिआर छाप्नु भनेको छ, they get trust. Trust रिलेसनसिपले चाहिँ ए उसको चाहिँ फोन उठाएर म कुरा गर्छु सम्म देला।
फर्स्ट लेभरेज त दियो।
दियो, भेट्ने लेभरेज पनि दियो। त्यसपछि त the product has to talk.
100%.
होइन त? तर त्यो leverage matters a lot, it matters a lot, होइन त?
त्यही त हो नि, network is your net worth भन्छ नि त, होइन?
अनि त्यही कन्टेक्समा I think जुन अघि अनुपले भने जस्तो आफै नै एउटा पडकास्ट र एनी कन्टेन्ट, होइन, that aligns to अपट्रेन्डलीको भिजन गरौँ कि भन्ने सोच आइरहेछ।
अनि तिम्रो कन्फ्युजन चाहिँ आफ्नो अनुहार युज गरौँ कि नगरौँ भन्ने होइन?
एक्ज्याक्टली हो।
किन भन्दाखेरि again as a business you मतलब it's a bit difficult to have a face who might not be committed for rest of his life to that brand नि त, होइन? अनि तर एज अ फाउन्डर त you're committed technically. मेरो सजेसनमा I think अब अपट्रेन्डलीको कन्टेन्ट स्ट्राटेजीको बारेमा कुरा गर्नु होइन, just maybe a podcast where you are the host and you invite influencers, creators, brand owners हुन्छ नि, जहाँ चाहिँ जस्तै फर इक्जाम्पल एउटा क्रिएटरले एउटा कुनै बिजनेसको सिएमओको कुरा सुन्ने मौका पनि त पाएको छैन, त्यस्तो छैन नि त, होइन? त्यो भयो भने मेबी अब रादर देन हामी जस्तै फर इक्जाम्पल ल यो इन्भेस्टर्सलाई मात्र बुझाउन थालौँ, पैसा हाल्ने मान्छेलाई मात्र बुझाउन थालौँ, ब्रान्ड म्यानेजर्सलाई मात्र बुझाउन थालौँ भन्ने कन्टेक्समा पनि यो प्यारलली यता पनि बुझाउन थालौँ, यता पनि बुझाउन थालौँ कि what actually a brand manager look for भन्ने कुरामा चाहिँ तिम्रो एउटा यस्तो के अरे पडकास्ट जहाँ चाहिँ you actually help people, त्यो भयो, त्यो पनि एउटा राम्रो स्ट्राटेजी हुनसक्छ बोथ तिम्रो पर्सनल ब्रान्डको लागि, होइन, बोथ यो इको सिस्टमको लागि, जहाँ चाहिँ both the stakeholder of the ecosystem can listen and learn from each other, होइन? अनि त्यही त हो नि, होइन? एजुकेसन अवेरनेस त हो नि।
तर जस्तै अनुपले what is the hours that one should spend? ल मैले ल यो गर्ने भयो अरे, सपोज अपट्रेन्डलीले गर्ने भयो भनौँ न, मेबी नम्बर वान कति एपिसोड गर्नु पर्ला, नम्बर टू यसको लागि फिजिकल टाइम कति एलोकेट गर्नु पर्ला आवर्समा?
अब कति एपिसोड गर्नुपर्छ भन्ने कुरा त मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ तिमीले नै एन्सर गरे क्वान्टिटी, होइन? I think you should not assign a number to it, होइन? मैले चाहिँ पडकास्ट सुरु गर्दाखेरि चाहिँ मैले I still remember, आउनु तैँले 100 एपिसोड चाहिँ गर्नुपर्छ, that is a 2 year of commitment, होइन? त्यो सो कन्टेन्ट त गरिराख्नै पऱ्यो। अनि प्लस यसो पनि हो नि त, जस्तै फर इक्जाम्पल कुनै पनि बिजनेस उ गर्दाखेरि अभियसली हामीले we think about an exit strategy, but then जबसम्म एक्जिट हुँदैन तबसम्म बिजनेसको बेसिक ऊहरू त गर्नु पऱ्यो नि त, होइन? त्यसको क्वेसनको एन्सर त I think you as a founder तिमीले आफै नै हुने होला कति कन्टेन्ट गर्ने भनेर। टाइम कमिटमेन्ट चाहिँ अब यदि अब तिमीले भिफाइन्डर्सको पडकास्ट एज सर्भिस लियो भने त तिमीलाई सजिलो हो। You walk in with the guest, you walk out with the guest, we take care of everything, होइन? तर कति टाइम इन्भेस्टमेन्ट गर्ने भन्ने कन्टेक्समा चाहिँ I think podcast is a lot about the conversation के हुन्छ नि। सो त्यो कन्टेक्समा चाहिँ भनौँ न, तिमीसँग बसेर यो कुरा गर्दा मलाई पनि इन्साइटफुल भइरहेको छ, होइन? तिमीलाई पनि इन्साइटफुल भइरहेको छ होला, होपफुली अनि लिसनर्सलाई पनि इन्साइटफुल भइरहेको छ होला। सो त्यसको मैले सटिक एन्सर दिन सकेन, होइन? तर let me answer it in a way कि तिम्रो पडकास्टिङ जस्तै, because this is a very niche podcasting, B2B podcasting, होइन? Every podcast, every episode should align with some intention, with some agenda of the business के। जस्तै फर इक्जाम्पल ल अपट्रेन्डलीले यो वर्ष चाहिँ ब्युटी उसको ब्याङ्किङ, यसको के अरे, क्रिएटर्स अनर्स गरेर आएको छ भने चाहिँ हुन्छ नि, लेट्स चाहिँ अब अहिले तिम्रो फेब भयो, होइन, मार्चमा तिमी, मार्च 30मा तिमी ब्युटी उसको जस्तो क्याम्पेन दिमागमा, लेट्स चाहिँ मार्चमा तिमी एउटा ब्युटी सम्बन्धीको क्रिएटिभ अनर्स गरेर आएको छ भने चाहिँ, होइन, सो मेबी फेबदेखि मार्चभरि तिमी चाहिँ युल इन्भाइट के अरे ब्युटी इन्फ्लुएन्सर्सहरू। मार्च is a के अरे मन्थ अफ the woman पनि हो, होइन? Then also you invite beauty ब्रान्ड्सहरू, के छ त प्रब्लम, कस्तो छ प्रब्लम, होइन? कोलाबोरेसन गरेर आएको कन्टेक्समा चाहिँ के हुन सक्यो भन्दाखेरि चाहिँ क्रिएटर अनर्समा तपाईँले स्पोन्सर गर्नुभयो भने we'll also have five episodes on your name, होइन, and we'll specifically talk about ड ड भनेर त्यसरी पनि एउटा ऊ पनि हुन सक्यो नि त, होइन?
Nice, man. In fact, it would be good कि पडकास्टमै प्रपोजल पिच गरिदिने कि ब्रो।
अर कस्तो हुन सक्यो भन्दाखेरि podcast could be an additional leverage you use, होइन? Now that can be shown for तिम्रो अक्टोबरको क्रिएटर अनर्सको कुन गेस्ट ल्याउने, कुन ब्रान्ड युज गर्ने, होइन? अनि मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ कन्भर्सेसन नै भइरहेन कि। जस्तै फर इक्जाम्पल, तिमीले इन्डियाको top 10 most popular people list out गर्यो, होइन, या टप 50 लिस्ट आउट गर्यो भने you'll find their lawyer, you'll find philosophers, you'll find painters, you'll find actors, you'll find photographers, होइन, डिरेक्टर्स, हरेक इन्डस्ट्रीको छ नि त, होइन? So there's so many aspirations, होइन? Because त्यो एसपिरेसनको बिचमा त्यो कन्टेन्ट कन्भर्सेसन चाहिँ पब्लिकली अभाइलेबल छ कि। नेपालमा चाहिँ हेऱ्यो भने मलाई कस्तो लाग्छ भन्दाखेरि I think the top 50 most popular people are the people who comes from pop culture, who comes from a lifestyle side, होइन, which is not bad, which is great, होइन? तर खै त नि हाम्रो कोही लयर थट लिडर्स भएको, खै त नि हाम्रो एउटा पोएट थट लिडर्स भएको, होइन? खै त नि कुनै एउटा बवाल सेफ हुन त अहिले सेफको कन्टेक्समा छ, होइन? मैले भन्न खोजेको चाहिँ I think people from different walks of लाइफलाई चाहिँ हामीले एज अ थट लिडरको रूपमा इस्टाब्लिस गर्न सक्यौँ भने त्यो इन्डस्ट्री पनि प्रोलिफरेट हुन्थ्यो होला।
ठिक ठिक
That can only happen with conversations के, that can only happens with content like these, होइन? सो भनौँ न, आज मनायकले यो क्रिएटर इकोनोमीको, इन्फ्लुएन्सर इकोनोमी 2024मा कुरा गर्दाखेरि चाहिँ maybe somebody in Dang, 16-year old girl, होइन, wants to be an influencers, होइन? अनि ए भन्छ नेपालमा यस्तो प्लेटफर्म छ भनेर ऊ हुन सक्यो नि त, होइन? सो त्यो कन्टेक्समा चाहिँ मैले त भेग एन्सर दिएँ।
ठिक ठिक होइन, ठिकै ठिक हो ब्रो।
तर त्यो एन्सर मेबी यो पडकास्ट जहाँ चाहिँ तिमीले यो आफ्नो अलाइन गरेर आएको छौ भने चाहिँ मेबी त्यो कति टाइम इन्भेस्ट गर्ने भन्ने प्रब्लम हुँदैन होला, किन भन्दाखेरि it would just be one of the task you do to build your business, to build the ecosystem of your business के।
ठिक ठिक एब्सोल्युटली।
होइन? अनि podcast is something, it's something here to stay जस्तो लाग्छ मलाई, होइन?
पडकास्ट पनि I think सबैभन्दा माथि त फनल त कन्टेन्टै हो नि। It's video हो कि। जस्तै जस्ट ऱ्यान्डम कन्टेक्स्ट, अनुप र म हामी पहिला गफ गरेको कुनै कन्भर्सेसन पनि क्या दामी भएको थियो होला कि, अरू वाहियात भएको थियो होला, राइट? त्यहाँको कुनै कुनै कुराहरू पनि काहीँ भिजुअलाइजेसन भएर काहीँ पोस्ट गरे भए हामीले, त्यही त हो नि।
त्यही हो, तर अब तर अब मलाई कस्तो लाग्छ भन्दाखेरि अब यहाँ बसेर कुरा गर्दाखेरि मेरो सबकन्सियसली एउटा मैले आफूले आफूलाई के प्रेसर दिन्छु भन्दाखेरि चाहिँ यो एक डेढ घन्टाको कन्भर्सेसन सुनिसकेपछि कुनै न कुनै जो अडियन्सले केही न केही कुरा लिन सक्नु पऱ्यो।
त्यही गफ भनौँ न।
अनि हाम्रो थेको चाहिँ के छ भन्दाखेरि get inspired, be a doer भन्ने छ कि, होइन? So they should have some actionable item, होइन, to actually execute and become a doer के।
ठिक ठिक
सो त्यो एउटा सबकन्सियस प्रेसर चाहिँ मैले चाहिँ लिन्छु, होइन? किन भन्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि कन्टेन्ट कस्तो हुनु पऱ्यो भन्दाखेरि चाहिँ अल टाइम कन्टेन्ट हुनु पऱ्यो कि, कन्टेन्ट पनि जग्गा जस्तो हुनु पऱ्यो कि, जसको भ्यालु अप्रिसिएट भएको छ भएको छ, होइन? के फाइदा त नि मैले यति आज बनाएको कन्टेन्ट चाहिँ एक महिनाभित्र कन्ज्युम गर्यो गऱ्यो भने त्यसको भ्यालु गयो भने त now as an entrepreneur I would not like to create something that value does not last longer के, होइन? अनि अर्को पर्सपेक्टिभबाट भनौँ न, कतिपय कन्टेक्समा त maybe a lot of our customers are 16-year old, होइन? So if I create a content that last 10 years, maybe by the time they are 22, 23, they would become my customer yeah the content would still be valuable, होइन? सो त्यो पर्सपेक्टिभमा चाहिँ that's how I think at least डुवर्सको गर्दाखेरि चाहिँ।
जस्तै ल त्यही कन्टेक्समा से फर इक्जाम्पल यो पडकास्ट अथवा यो सिन हेरेर someone who is willing to be a creator, उसको लागि के भ्यालु हुन्थ्यो होला, होइन? Like me defining what does it take to become a creator, right? आफै क्वेसन सोधेर आफै एन्सर गरेर।
Please, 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 that's the video podcast.
त्यही त हो नि, लाइक हाम्रो आजको सानो गफ सुनेर काहीँ न काहीँ लाइक पोजिटिभ कुरा होस्, त्यही त हो नि हाम्रो win, right? So I think creator हुनको लागि number thing you gotta do is you gotta self reflect And know what are you good at or what do you do that you believe you can keep doing and you love it कि। हामी सबैजना केही न केही कुरामा राम्रो छौँ कि, होइन? हामी सबैजना केही कुरामा नराम्रो पनि छौँ, होइन? जस्तै मैले पहिला नै एउटा इक्जाम्पल दिएको थिएँ, एउटा हामी यस्तै एउटा कन्भर्सेसनमा, एकजना मान्छे घरमा बसेर केही काम गर्दैन, यताउता घरको लाइक कुकसुक गर्छ होला, फ्यामिलीसँग बस्छ होला, उसको केही छैन अरे कि लाइक स्किल्स। तर that guy or that girl can be good at how to make a good relation with आमा बुवासँग कसरी राम्रो रिलेसनमा बसिराख्ने, होइन? Because हामी चाहिँ कहिले केही मम ड्याडसँग के कुरा गर्ने, कहिले केही कुरै आउँदैन नि, but we all care about our family. That can be a niche के।
एकदमै फ्यामिली निस हो नि त।
That can be a family, like how to make sure कि यो mom and dad are at the happiest भनौँ न, कसरी उहाँलाई ह्याप्पिनेस दिने।
Or how to run a happy family life.
Exactly, that is a niche. So म सेल्फ रिफ्लेक्ट गर्छु, ए म घरमा केही गर्दिनँ तर म यो गरिरहेको छु, सब लाइक भनौँ न नोइङली नोइङली गरिरहेको छु। How about I create content on this niche, right? Second, if you decide एउटा निस, अब now you find a niche, अहिलेको लागि टप अफ माइन्डमा I would say Instagram खोल। 3 महिना अगाडि टिकटक भन्थे, अहिले इन्स्टाग्राम प्लस टिकटक पनि खोल, right? And start on quantity, होइन? हाम्रो the biggest mistake that we do रे, मैले नि अस्ति भर्खर याद गरेँ क्या, it hit me, we create and analyze at the same time रे कि।
भन्नाले?
ओहो म यो गर्छु होला भन्ने क्रिएट गर्ने प्रोसेसमा अनि we already analysing के, म यो गरेँ भने यो कसरी कमेन्ट गर्ला, These are two different actions रे के bro.
Too judgmental.
First create and then analyze एकछिन, फेरि क्रिएट एन्ड एनालाइज। हामी दुइटै एकैचोटि गरिरहेको छौँ कि हाम्रो दिमागले।
That will make us slow, that will pause.
केही हुँदैन। जस्तै म भोलि कन्टेन्ट बनाइरहेको छु, यसो यसो सिन रेकर्ड गरिरहेको छु, तर मान्छेले कमेन्ट हाल्छ, now we analyzing of the content कि। It's a two different action. First create, analyze गर, then you reflect, right? So जुन अघि अनुपले भन्यो नि, मैले आफूलाई 2 वर्ष दिएँ 100वटा कन्टेन्ट च्यालेन्ज, यो मान्छेले त्यही लेभल गर्नु पऱ्यो। म एक महिनामा यतिवटा कन्टेन्ट हाल्छु हाल्छु। If I would to tell, forget quality, bullshit, quality is bullshit, quantity quantity, because त्योबाट लर्निङ आउँछ कि, होइन? Third is please don't be distracted, होइन? There is a curve के, यो अन्टरप्रेनर अथवा लाइक भनौँ न कि जे कुरा गर्ने सुरु गर्ने बेलामा there is first unexplored optimism, होइन? ओहो यार क्या सबै कुरा चल्छ जस्तो लाग्छ कि, ओ म क्रिएटर हुनलाई म कन्टेन्ट हाल्छु, भाइरल हुन्छ, ओहो मलाई ब्रान्डले डिल दिन्छ। This is unexplored optimism, right? त्यसपछि अलिक तल गयो भने एक्सप्लोर्ड पेसिमिजम आउँछ अरे कि, भनेको चाहिँ ए यार म जस्तो त निस उसको पनि छ, why would brand have me, मेरो त चल्दैन होला। This is explored pessimism कि। Now most of the people are turn off in this cycle रे कि, ए म बरु बल्ब बेच्छु हुन्छ नि, बरु म अनि now अर्को ठाउँमा गन्छ, ए बल्ब त दह्रो बेच्न सकिन्छ होला यार, चाइनाबाट ल्याउने हो, ट्रेड गर्ने, बेच्ने, अनएक्सप्लोर्ड अप्टिमिजम। फेरि फेरि अलिक गयो, ए यार टन्नै ट्रेडर्सहरू छ त अलरेडी, छोड्दै यार म बरु फर्निचर बनाउँछु, गयो नि। तर यदि त्यो मान्छे एक्सप्लोर्ड पेसिमिजमबाट होइन bro I still do it, त्यसपछि चाहिँ एक्सप्लोर्ड अप्टिमिजम आउँछ अरे कि। Then you realise ए तर साँच्चै कि फ्यामिली निस त छ, तर यो कन्टेन्ट गर्ने त मान्छे छैन नि त।
छैन नि त।
That is explored optimism कि, and then it takes up. So यो कोही जसले हेरिरहेछ, don't get distracted. If सोचिसकेको छ भने गरेरै छोड्ने कि, 30वटा गर्ने, 60वटा गर्ने, give yourself deadline, push गर्ने, पुस गर्ने।
At least you learn the commitment के हुन्छ नि।
Exactly, self discipline, self esteem बढ्छ, मोरल बढ्छ, होइन? अनि अफकोर्स अब there are few suggestion like मेरो लाइफमा आएको is learn to give up. कुनै कुनै टाइममा चाहिँ you have to have like this is not for me पनि छ, तर त्यो मैले सजेसन लाइफमा ल्याएको छैन कि। This is haunting me, किनकि भनौँ न I have few few अरू बिजनेस, कहिलेकाहीँ त्यो राख्दाखेरि सोल्डर पेन लाइक हुन्छ नि, you're carrying too much of weight man भन्ने हुन्छ, बट अब this is what it is, होइन त?
मलाई यसमै एउटा कुरा थपेँ होइन, अनि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ भविष्यमा चाहिँ content creation is going to be a skill set that is going to increase the impression of your CV if you have it के, जस्तो regardless of what you do, doctor हो content creation skill set, engineer हो content creation skill set, because at the end of the day content creation skill set is like communication skill set नि त होइन। तिमीले डिजिटली कम्युनिकेट गर्न सक्नु भनेकै डिजिटली कन्टेन्ट क्रिएट गर्न सक्नु हो नि त होइन। तिमीले बल्बै बेचे पनि यदि बल्बको दामी दामी कन्टेन्टहरू बनाएर गर्छ भने त उसको त बिजनेस त ऊ हुन्छ नि त। सो कन्टेन्ट क्रिएसन चाहिँ मेबी अब जस्तै फर इक्जाम्पल रादर देन यो म I'm passionate about it, I'm motivated about it भन्दा पनि it might be अबको दिनमा चाहिँ अ नेसेसिटी, किन भन्दाखेरि you have to communicate, you have to find new customers होइन। अनि Regardless of what you do, if you can know how whatever I do, यदि त्यसलाई चाहिँ कन्टेन्टमा ढालेर if you can put it into the public, I think you gonna succeed faster, you gonna get more leads, you gonna get more clients, you gonna get more opportunities नि त, होइन?
No doubt.
अनि त्यो पनि त्यसरी पनि सोच्न पायो नि त, होइन? One creator is there who is passionate about the process of content creation, होइन? So you'll find his niche and create content. The other could be a businessman who is doing some business, but then he wants a next leap in his business and he use content creation and social media as a way to get more leads, होइन? त्यसरी पनि सोच्न सक्यो।
तर like when you said future, कति इयर्स पछाडि भनौँ त, like if you to define in years?
मलाई त के अरे, फ्युचर is here जस्तो लाग्छ, होइन? अनि भनौँ न, जस्तै I love how Monster Meal is using social media and content strategy to grow sales, होइन? Imagine if every other business would start to implement it, if every other restaurant and food business start to implement it, they gonna get business, okay, होइन? तर अर्को एउटा चाहिँ अबको दिनमा के पनि हुन्छ होला भन्दाखेरि चाहिँ you have to stay niche के। जस्तै फर इक्जाम्पल, म एउटा रेस्टुरेन्ट हो, म चाहिँ हट चिकन विङ्स पनि बेच्छु, होइन? म बवाल स्टिम मोमो पनि बेच्छु, मेरोमा चाहिँ ग्रिल चिकन पनि छ, होइन? अनि मेरोमा चाहिँ थकाली पनि बवाल छ भन्यो भने चाहिँ you will त्यो कन्टेन्ट क्रिएसनमा पनि you will dissolve into the process of creating 100 content of 100 different types, which will not yield any result, होइन? And they will always lose to a maybe a Grill Darbar which is so focused on grills, maybe to a Monster Meal who is so focused on spicy chicken wings, होइन? सो त्यो कन्टेक्समा चाहिँ अबको दिनमा चाहिँ कन्टेन्ट क्रिएसनमा पनि the फ्युचरवाला कन्टेक्समा चाहिँ I think it would be much easier if you stay niche in your business के। अब just of a few limited things, be super good at it, communicate the same thing again and again, again, again through the quantity, होइन? And let people come to you for that particular service, होइन? सो जस्तो लाग्छ। अनि I think future is here, I think.
जस्तै अहिले अनुपले भनेअनुसार स्किल्समा कन्टेन्ट क्रिएसन पनि एउटा स्किल हुन्छ भनेको थियो नि, होइन? म चाहिँ in another 2 to 3 years, होइन, with this AI tools that's taking the world by storm, you just gotta shoot, somebody will edit for you जस्तो लाग्छ। सुटिङ गर्न चाहिँ टाइम दिनु पऱ्यो, because everything is a priceless content क्या ब्रदर, होइन? जस्तै आज म सर र भनौँ न यहाँ आउनु can be a good content to someone कि। आज कोही ऱ्यान्डम भनौँ न डोल्पातिर एकजना बुवा उठेर यसो खेत खनिरहेछ नि, it's his everyday life, but that's a premium content for someone, होइन? Somebody gotta shoot it, that's it. त्यो एडिटिङ आफै लाइक भनौँ न, you know like हाम्रो अहिले क्यापकट कति इजी भइसकेको छ, होइन? र these giants are making it even easier कि जस्ट डम्प मलाई यो हाल, के के प्रम्प्ट दियो, will edit it. So खिच्न चाहिँ पर्यो।
पर्यो। अनि कस्तो के है, जस्तै फर इक्जाम्पल त्यो कान्छी kitchen, half an hour of just simple the casual, होइन?
ब्युटी नि ब्रो।
ब्युटी के है। अनि त्यो चाहिँ अनि कस्तो इन्टरनेटमा अहिले कस्तो कस्तो कन्टेन्टहरू पनि चलिरहेको देख्छु भन्दाखेरि चाहिँ त्यो वक गरेको कि, होइन, के फार्म ऊ गरेको हुन्छ नि अनि।
ब्रो, सबै I think के हो भन्दाखेरि नि, यो यसलाई फेसनसँग रिलेट गरौँ न। जे कुरा नि धेरै कन्ज्युम गरेपछि you get bored and your brain get fresh चाहियो नि त केही, अनि अर्को जान्छ कि। जस्तै फर इक्जाम्पल अहिले एडिटिङ सिनेमेटिक टक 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 क्विक कट एडिटिङ वाला चलिरहेछ न, हामीलाई यो एक वर्षमा कहाँ बोर लाग्छ नि न, फेरि त्यस्तो दिन आउँछ कि नेचुरल साउन्ड के, चराचुरुङ्गीको के को यसोवाला यसो गाडी हिँडेको, त्यही साउन्ड is fresh के।
नयाँ स्टाइल आइदिन्छ।
अनि त्यो फेरि त्यो फ्रेस चल्छ एक दुई वर्ष, त्यसरी विथ ए बोरिङ, फेरि एड चल्छ। त्यही त हो नि ब्रो, फेसन होइन त?
अर सबै कुराहरू एकैचोटि अनि they are different kind of people are consuming different things.
चलि पनि रहेछ। हामी डिफ्रेन्ट डिफ्रेन्ट निसमा गयो, अहिले सबै कुरा चलिरहेछ, ठिक भने।
सबै कुरा एक्ज्याक्टली, होइन?
तर हाम्रो एल्गोरिदममा अहिले हामीले यो मुड छ हेर्न।
तिम्रो के मुड छ भन्ने कुरा चाहिँ अब एल्गोरिदमले थाहा पाउँछ नि, तिमीलाई त्यही दिन्छ क्या।
तर मैले भने bro, whether are this platform super smart कि रियल टाइम एल्गोरिदम पनि हुन्छ। जस्तै म राति 9 बजे चलाएर आउने बेला मलाई 9 बजे के फिड गर्नुपर्छ र बिहान के फिड गर्नुपर्छ थाहा हुन्छ होला। यतिसम्म त भएको छैन होला स्मार्ट।
म त I think अहिले एआईको जमानामा I don't even doubt हुन्छ नि। I think एउटा पोइन्ट टाइममा त हामीले सपना पनि के देख्छौँ थाहा पाइदिन्छ होला यिनीहरूले जस्तो लाग्छ मलाई।
तर जस्तै मेरो टिकटकमा एउटै टाइपको कन्टेन्ट आउँछ कि। सो म टिकटक जस्तै इफ यो कसले हेरिरहनु भएको छ, I don't know कति भ्युवर्स होला, I highly recommend TikTok is the most amazing platform of our lives.
100%.
It will change your life, so better get hooked with it. तर मेक अ कन्सियस डिसिजन कि के हेर्ने के नहेर्ने चाहिँ कन्सियस डिसिजन हुनु पऱ्यो, होइन?
अनि क्रिएटर हुने कि कन्ज्युमर मात्र हुने भन्ने कुरा पनि हो।
एक्ज्याक्टली। जस्तै होइन, म I'm a loyal consumer र म टिकटकलाई भगवान् भन्छु कि like whatever I'm talking भनौँ न, इनपुट र आउटपुट हो नि त, इनपुट पनि चाहियो नि। So TikTok is that input कि।
चाहियो।
सो मैले टिकटक यसरी डिजाइन गरेको छु, I few profiles कि। वान is Manayak Karki weekend profile, त्यसमा चाहिँ म ट्राभल भिडियोज, जगिङ सगिङ, रमाइलो खानाको भिडियो हेर्छु that I only use in Saturday. Another is Manayak Karki with अपट्रेन्डलीको ह्याट, मोन्स्टरमिलको ह्याट। I only get consumed कि यसै यसै कन्टेन्ट मात्रै आउँछ कि। जस्तै पहिला जस्तै टिकटक मैले डाउनलोड गर्ने बित्तिकै पहिला मलाई त्यही ऱ्यान्डम नाचेको केटीहरू यसो रमाइलो गरेर यस्तो भिडियो त आउँछ नि। So either get entertained, yeah, this is what I use, or tell कि TikTok doesn't show me this, don't show me this. म टक्क थिच्छु, not interested थिचेँ। न टिकटकले मलाई बुझ्न थाल्यो कि। अनि म जानी जानी लाइक भनौँ न यसो यसो मेन्टर्सहरूको पेज, अन्टरप्रिनर पेजमा गएर म लाइक गर्छु, कन्ज्युम गर्छु, अनि टिकटकले मलाई त्यही फिड गरिरहेको छ कि ब्रो अहिले, होइन?
I like how you using multiple account यार, क्या त्यो।
त्यो because चाहिन्छ नि, because फेरि लाइक स्याटरडे हरेक टाइम त्यो हँसाउनु त हुँदैन नि, you gotta take a rest नि। अनि अस्ति चाहिँ मलाई कहाँ हिट भयो भन्दाखेरि म राति सुत्ने बेलामा चाहिँ अलिक पोम्सहरू पढ, लाइक क्या दामी दामी मिनिङफुल कोट्स पोमहरूले क्या मलाई मजा आउँछ क्या पढ्न। अनि म बिहान चलाउनु बेला नि बिहान पनि त्यो आएर कि बिहान मलाई त्यो चाहिएको छैन कि बिहान I wanna like get like हुन्छ नि चार्ज। सो रियल टाइम पनि एल्गोरिदमले पछि पम्प गर्छ होला कि कुन टाइममा यसलाई कुन मुड हुन्छ, यसलाई यस्तो कन्टेन्ट देखाऊ, त्यो पनि चाहिन्छ होला।
होला। अनि यसो पनि हुन्छ होला नि त। जस्तै फर इक्जाम्पल प्लेटफर्मले त मनायकले कुन टाइममा चाहिँ कन्टेन्ट कन्ज्युम गर्छ, कुन टाइममा कस्तो वाला कन्टेन्ट कन्ज्युम गर्छ भन्ने कुरा त उसलाई त किन थाहा छैन होला र, होइन?
हो।
तर I like what you just said, let me process it. तिमीले चाहिँ डिजिटल प्रोफाइललाई चाहिँ you made it like a cloth maybe, जुन चाहिँ म योमा मात्र लाउँछु, यो मात्र उ गर्छु होइन, मेबी होइन?
Yeah, that's needed नि ब्रो, होइन?
मैले त्यसो सोचेको थिएन।
म फ्यु प्रोफाइल अनि त्यो फ्यु प्रोफाइललाई डिफ्रेन्ट डिफ्रेन्ट फिड गराउने के कन्टेन्ट, होइन?
Because technically you're also training that profile to serve you better नि त, होइन?
हो, एक्ज्याक्टली। अनि कुन मुडमा छौ? Today is weekend, I'm not gonna watch त्यो हसलवाला, I'm gonna watch travel video, I'm gonna relax.
भनेपछि भोलिको दिनमा त I think platform should be smart enough कि के अरे ऊ होस् कि जस्तै फर इक्जाम्पल कुन मुडमा छ, मुड अनुसारको चाहिँ त्यो प्रोफाइल छुट्टै क्रिएट गर्न मिल्ने कि, जस्तै हुन्छ नि मनायक विकेन्ड, मनायक ट्राभल, मनायक के अरे स्लिपी भनेर त्यस्तो हुन्छ नि, डिफ्रेन्ट डिफ्रेन्ट ऊ।
त्यो थाहा होस्। Yeah. Exactly. I think that's a अब त त्यो लेभलको स्मार्ट चाहिँ हुन नसक्ला, होइन? त्यो चाहिँ it should be a conscious decision क्या ब्रो। जस्तै what mood, like टिकटकले खोल्ने बित्तिकै
What mood are you in?
What अथवा किन खोलिस्? Do you want to be inspired? Do you want to be entertained? होइन? Do you want to feel कि होइन हेल्थ कन्सियस हुनु पऱ्यो लाइफमा? त्यो फिल्टर भयो त क्या बबाल हुन्थ्यो होला कि।
तर त्यो त तिमीले जस्तै फर इक्जाम्पल माथि सर्चमा गएर मोटिभेसन टाइप गऱ्यो, अनि मोटिभेसन गयो भने त्यही स्क्रोल गऱ्यो भने त मोटिभेसन मोटिभेसनै वाला त आउँछ नि, ह्यासट्यागै त हो तिमीले भन्नु खोजेको, होइन र?
त्यो पनि हो, तर फेरि ह्यासट्यागभित्र नि कस्तो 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 कन्टेन्ट मलाई मोर पर्सनलाइज, that's my like त्यो च्यानल चेन्ज गरेर जस्तो हो कि।
मोर पर्सनलाइज भन्नु खोजेको एक्ज्याक्टली कि तिमीले त्यो एउटै प्रोफाइल तर च्यानल चेन्ज गरे जस्तो, कुन मुडमा छु कुन, nice, the really different perspective way to look at it है। भनेपछि तिमी एकदम एभिड कन्ज्युमर हो कन्टेन्टको
होइन, म एट लगभग लगभग 1 घन्टाको टाइम दिन्छु म।
टिकटकमै?
That's it, like a day.
अरू युट्युब?
अरू त प्लेटफर्म मेरो त खासै केही छ, युट्युबबाट अब लाइक यसो वर्कआउट रुटिन्स, गीत सित सुन्न भइहाल्यो, होइन? इन्स्टाग्राम छँदै छैन। इन्स्टाग्राम पर्सनली मलाई त जानी जानी one night I deleted it, password change गरिदिएँ मैले, ऱ्यान्डम ऱ्यान्डम पासवर्ड लेखेर मलाई खोल्नै नमिल्ने हिसाबले कि because भोलिपल्ट फेरि खोल्न बानी लाग्छ लाग्छ, त्यसरी I got off it के।
अब म अलिकति तिम्रो अन्टरप्रेन्योरियल साइडतिर एक्सप्लोर गर्न मन लाग्यो because you are running multiple hats, multiple business होइन? I think एउटा अघि तिमीले भने जस्तै you wear a hat of executive अपट्रेन्डलीमा होइन, then you have a business Monster Meal, त्यहाँ चाहिँ कुन ह्याट युज गर्छौ?
At Uptrendly. मन्स्टर त बोर्ड ह्याट। हामी like Sunday we have a board meeting, we have a CEO.
बोर्ड ह्याट युज गर्छौ?
Julian Manandhar is a partner, is a childhood buddy and is the CEO, होइन? त अब त्यो it sounds fancy कि हो ह्याट, बोर्ड ह्याट भनेर, त it's not as fancy as that.
Obviously,
वाट्सएपमा आउँछ कहिले कस्टमर कम्प्लेन आउँछ, भाइ यो के गरेर यार, त्यो अफकोर्स छ, त्यो चाहिन्छ, भाइ यो के यार, किचन अझैसम्म सफा भएको छैन, कति बन्द भयो, सेल्स कति छ, त्यो हेर्न मन लागिहाल्छ सबै वाट्सएपमा।
you do the dirty work. Obviously.
त भन्ने बेला बोर्ड ह्याट भन्ने हो।
अनि यो मोन्स्टर मिल कतिवटा ठाउँमा छ? सानेपामा छ, थमेलमा छ, झम्सिखेलमा छ, New Road.
हामी we started with New Road, त्यसपछि सेकेन्ड वाज थमेल, झम्सिखेल वाज हाम्रो franchise outlet, First franchise, तर फ्रेन्चाइजी प्लस पार्टनरसिप।
Okay, first franchise outlet. Okay.
हामी सबैमा डिरेक्ट फुल फ्रेन्चाइजी दिएको छैनौँ because we want to be associated with the brand कि। अहिले हामी we're too young to just delegate it to someone, होइन? Then बौद्ध, त्यसपछि सीतापाइला, now in another 2 weeks Baneshwar.
So कतिवटा? पाँच सिक्सवटा भयो।
सिक्स।
एन्ड then interestingly तिमीहरू हाइब्रिड मोडलमा छौ। तिमीहरूको प्रडक्ट चाहिँ मैले बिग मार्ट या कुनै कुनै मतलब मार्टहरूबाट पनि किन्न मिल्छ।
सो मन्स्टर मिल र मन्स्टर फुड फ्याक्ट्रिज भन्ने दुइटा ब्रान्ड छ कि हाम्रो। Monster Mill is restaurant focus. Monster फ्याक्ट्रीबाट चाहिँ हामी अहिले चाहिँ wings, ready to eat wings wing दिन्छौँ मार्टलाई, होइन? त्यसै अचार आइरहेछ। सो यस्तो अलिकति प्रोसेस फुडहरू पनि निकालिरहेको छौँ कि, ससेजेस हुन्छ होला, मोमो हुन्छ होला। सो त्यो पनि डिरेक्सन लिइरहेको छौँ।
फुडमा चाहिँ कसरी पुग्यो तिमी?
होइन, अब Julian was my childhood buddy. हामी we study together little एन्जल्समा। अनि उसलाई पहिलादेखि केही गर्नु मन लाग्थ्यो। He is passionate chef कि ऊ आफै like self
So he's the one who invented, who still invents
recipe, the ingredients. So उसँग लाइक केही गरौँ न भन्ने हिसाबले one year was struggle. त्यही यो अनएक्सप्लोर्ड अप्टिमिजम।
कति वर्ष भयो?
यो पनि लगभग लगभग 6 इयर्स भयो।
ए।
We started with 6 6 lakhs fund.
How many partners?
तिनजना पार्टनर। 18 लाखमा सुरु गरेको बिजनेस।
अहिले it's profitable हुन थालेको चाहिँ कुन इयरदेखि? 6 years?
So one first year, अब यसमा मेरो एक्सपिरियन्स वाज त्यो म अनएक्सप्लोर्ड अप्टिमिजमबाट छिरेँ कि हो, रेस्टुरेन्ट बिजनेस क्या दामी यार, गर्नुपर्छ, प्रफिट भइहाल्छ, होइन? न्यु रोडमा सुरु गऱ्यौँ। दिनमा 3000, 1000, 6000 व्यापार हुन्थ्यो। हाम्रो लर्निङ चाहिँ त्यति बेला निस भन्ने सबै थाहा थिएन कि मलाई, हामी कसलाई थाहा थिएन निस। रेस्टुरेन्ट हो, मोमो नि बेच्नु पऱ्यो, पास्ता बेच्नु पऱ्यो, के गर्नु पऱ्यो, विस्की नि हाल्नु पऱ्यो, सब बेचिरहेको थियौँ हामीले, राइट? Lockdown happened. एक वर्षमा त म पर्सनली चाहिँ म एक्जिट लिनुपर्छ कि सोचिरहेको थिएँ कि man, this is too much for me, I can't take, like, because हामी were pouring some more investment, होइन? Then लकडाउनमा चाहिँ के गर्यौँ, सबैजना फ्री थियौँ हामी त, अब काम गर्न इच्छा हुन्छ नि त दिउँसो, लाइक बोर हुनुभन्दा त बरु के गर्नु पऱ्यो। सो जुलियनको घर र मेरो घर नजिकै छ। सो जुलियनको घरको कौसीमा, ल ब्रो, अब किचन तेरोमै सारौँ, let just make wings, म प्रमोट गर्छु, पहिला पहिलाको कन्टेन्ट के छ, बुस्टिङहरू सुरु गर्छु, इन्फ्लुएन्सर मार्केटिङ गर्छु, let's do it. So त्यहाँदेखिदेखि मन्स्टर मिल विङ्स हुन थाल्यो कि।
ए।
मन्स्टर मिल विङ्स लकडाउनकै पिरियडमा। त्यसो भए रेस्टुरेन्टमा सब हामी चेन्ज गरिदियौँ। We took off our bar, there is no whisky, nothing, pasta सास्ता केही नबेच्ने, जस्ट विङ्स।
स्पेसलाइज भयो, निस भयो के कुरा।
निस भयो, and I think that worked out well for us.
Because now like हुन्छ नि, विङ्स खान कहाँ जाने भन्दाखेरि चाहिँ मोन्स्टर मिल जाम भन्ने त भयो नि त, एटलिस्ट आइडेन्टिटी क्राइसिस भएर नि त। नभए भने चाहिँ if the restaurant would have been just another restaurant with so many food items, त्यो त म जहाँ नजिक छ त्यही जान्छु यदि मलाई भोक लागेको छ भने, होइन? तर I think as a food इन्डस्ट्रीमा चाहिँ you have to attract the taste bud, अनि you do that by staying niche and being the best at ऊ, होइन?
I think for लाइफमै त्यो होला नि, होइन bro? In most of the thing you do, निस र युएसपी के, what is that unique aspect that you have that nobody has?
अहिले आएर त
एउटा त्यो चाहिँ एज चाहिन्छ कि, होइन? एउटा एज कि।
अनि यो हाइब्रिड मोडलमा यो मार्टहरूलाई दिन थालेको आइडिया चाहिँ कहाँबाट क्लिक भयो?
त्यो पनि लकडाउनकै टाइममा। अब हामी पहिलादेखि सोचिरहेको थियौँ अब, because physically scale गर्नु त it's गाह्रो नि, छवटा, 60वटा, 600वटा त it's a tough job. हाम्रो विङ्स राम्रो छ भने त why not we make wings and मार्टमा supply गरौँ? सो त्यो अलिकति स्केलेबल, इजियर हुन्छ भन्ने हिसाबले।
ओके, अब नि अब तिम्रो अर्को बिजनेस अब तिमी स्टार्ट गर्दैछौ बेभरेजको।
त्यो चाहिँ हाम्रो काल्दी एन्ड मङ्क भन्ने कोल्ड चक्लेट र कोल्ड मोका छ। सो यो पनि it's been 3 years हामीले गरिरहेछौँ।
विथ the same partners कि different partners?
It's a different partner. यसमा चाहिँ म, हाम्रो रञ्जन दाई भन्ने हुनुहुन्छ, जितेन भन्ने। Jiten is the brain behind it. उसको इन्ग्रिडियन्ट हो, होइन? सो यसमा नि अलरेडी लाइक मन्स्टर मिल्कै लेभरेज र अपट्रेन्डलीको लेभरेज लिएर अलिअलि ग्रो त गरिरहेको छौँ, because monster मिलको सब आउटलेटमा यो ड्रिङ्क पाउँछ र वेयर फर्चुनेट।
पाइसक्यो अहिले? आउट भइसक्यो?
अहिले it's available रेस्टुरेन्टमा चाहिँ।
ए, ओके।
तर बाहिर चाहिँ बेच्ने हामी लाइसेन्स पाएको छैन कि, because रेस्टुरेन्टमा त सकिन्छ नि सेल गर्न, होइन? सो बाहिरको लागि चाहिँ डिएफटिक्यू रेजिस्टर भइरहेछ। So which around a month from now हामी डिएफटिक्यू लिन्छौँ, त्यसपछि मार्टतिर जान्छौँ।
ए, अनि उसको फ्याक्ट्री चाहिँ हेटौडामा छ?
हेटौडा।
ए ओके, हेटौडामा गरेको कारण चाहिँ फ्याक्ट्री चाहिँ?
अब हेटौडामा चाहिँ एक हेटौडामा यस्तै जुन जितेन भन्ने मेरो पार्टनरको एउटा चिज फ्याक्ट्री पनि छ।
ए ओके।
सो एउटा सिनर्जी पनि भयो त्यहाँ टिम। सेकेन्ड is हेटौडाको I think नेपालमा दुई तिनवटा ठाउँको दुध एकदमै राम्रो छ र Hetauda is one of them.
A.
So हेटौडामा चाहिँ फ्याट पोर्सन धेरै छ कि।
ए ओके।
दुधमा त्यो फ्याट प्रोटिनहरू हुन्छ नि, फ्याट अलिक राम्रो छ अरे। अनि त्यसले गर्दा प्रडक्ट अझै मजाले डेन्स, थिकर हुन्छ।
ए okay, so this is the third business?
Third business.
होइन, यसबाहेक अरू तिमी?
अर्को चाहिँ लिल बर्ड भन्ने, we have a edtech platform similar to TikTok त भन्दिनँ, because edtech is a good industry, it's a big industry, होइन?
industry.
सो हामीले चाहिँ अहिले भर्खर प्रडक्ट मात्रै फाइनलाइज गऱ्यौँ, we are not out yet है। हामीले चाहिँ नर्सरी, एलकेजी र युकेजीको academic based video content, small bite visual content, so a parent can filter it के। सो म मेरो बच्चालाई युकेजीको गुड म्यानर र इङ्ग्लिस देखाउन चाहन्छु भने उसले फिल्टर गर्न मिल्छ। अनि त्यो बाबु नानु यसो कन्टेन्ट कन्ज्युम गर्छ कि। It's a academic based content.
Nice.
The problem is अहिले मान्छे भनौँ न, बाबु नानीहरू खाना खाने बेलामा पनि they want to watch YouTube, they want to play Free Fire. त्यही कन्टेन्टलाई इफ अलिकति academic based content, educational content भने it might do well, is our thought process.
As a Manayak, as an entrepreneur, do you want to scale on almost every business that you do?
इच्छा त I think त्यही अब it's a गाह्रो इच्छा, इम्पोसिबल इच्छा होइन। दुइटै हातमा लड्डु हुँदैन भन्छ नि मान्छेले, त इच्छा त दुइटै हातमा होस् भन्ने चाहन्छ नि। सो इच्छा चाहिँ छ, सबै स्केल गराउने इच्छा छ।
किन for you is scalability is directly proportional to the profitability? I mean, like, the higher the scale, more the profit भन्ने हो?
त्यो मैले त्यो डिरेक्सनमा सोचेको थिएन ब्रो। That's a good एउटा पर्सपेक्टिभ। मलाई होइन, one friend told me, like bro, ठ्याक्क कन्टेक्समा तेन्जिङ गाफेल भन्ने, he is doing masters in Buddhism कि, अनि उसको गुरुले भनेको कुरा कि म it still hits me, यदि एउटा ह्युमनलाई आफ्नो हातमा वर्ल्ड दियो भने उसलाई के चाहिन्छ अरे थाहा छ? अर्को वर्ल्ड चाहिन्छ अरे कि। ड्याम भइरह कि होइन, हामीलाई सबै कुरा चाहिन्छ कि। हामीले इभेन्चुली लाइक वर्ल्ड आफ्नो भए पनि I need a second world हुन्छ होला कि।
Because I think scalability would be something, यति scalability is not directly proportional to the profitability. Scalability would be more for serving mass people, होइन, reaching out to the more people, changing life of more people. But then if profitability is primary, maybe on some business, scalability is not directly proportional to profitability. Maybe you make more profit by staying होइन, niche होइन, not scaling enough.
Agreed, oh, niche.
त्यो कन्टेक्समा चाहिँ I think त्यो चाहिँ हरेक अन्टरप्रिनर्सलाई चाहिँ एउटा टोक्ने किरा चाहिँ स्केलेबिलिटी पनि हो। Everybody wants to scale, होइन? अनि
बट त्यो bro, I think what is your ultimate drive नै हो होइन?
सेल्फ रिफ्लेक्सन हो, आफूलाई नै चिन्नु पऱ्यो।
अल्टिमेट, अब मेरो पर्सनल अल्टिमेट ड्राइभ is नेपालको बिगेस्ट एक्सपोर्ट कन्ज्युमर हुनु छ कि मलाई।
Biggest export consumer.
भनेको in a way, sorry, export brand भनौँ न, नेपालमा बाहिरको इन्कम ल्याउने सबैभन्दा बिगेस्ट कम्पनी बनाउनु छ।
कुन निसमा? जस्तै फुडमा, उसमा?
This is the attempt that I'm doing के। It can be with anyone, but that's the dream. म जब म भन्ने बेलामा is the team है, is the होइन, अपट्रेन्डलीमा भोलि 10जना 15जना पार्टनर्स होला, तर त्यस्तो कम्पनीसँग म एसोसिएट हुन मन छ कि होइन। Maybe 10 years down the line, if somebody awarded the company that I'm involved with, guys, तपाईँले सबैभन्दा नेपालमा धेरै पैसा ल्याएको छ है, this a certificate, that is the dream.
Nice nice.
That is that, त्यो हुन्छ नि, that's my ultimate drive. So अहिले अपट्रेन्डली, भोलि काल्डियन मङ्क, मन्स्टर मिल, लिल बर्ड, इभेन्चुली is बाहिरबाट पैसा ल्याउनु पऱ्यो कि बाहिरबाट कमाउनु पऱ्यो। त्यही त हो नि, I think एउटा नेपालीको, नेपाली अन्टरप्रेनरको ड्रिम होइन त?
100%। अनि त्यो प्रोसेसमा चाहिँ you ease life of your local communities, होइन?
एक्ज्याक्टली। जस्तै अपट्रेन्डलीको केसमा म एउटा आइडिया भ्यालिडेट पनि गर्छु है त।
भन न।
हाम्रो अहिले यो टेक बिपिओ, बिजनेस प्रोसेस आउटसोर्सिङ भन्छ होइन, टेकमा त इट्स त्यो बबल is very big नि। बाहिरको एउटा केही टेक प्रब्लम्स हुन्छ, यहाँ टेक टिम हुन्छ, सल्भ गर्छ, because यहाँ हामी टेक टिम एक वेयर स्किलफुल, अर्को is comparatively cheaper, like भनौँ न, रिजनेबल भनौँ न, त्यो त राम्रो गरिरहेछ business. Can't we do something similar on content? Can a like restaurant नभन्नु, can a online business from Dallas होइन have content creators from Nepal?
Why not?
होइन?
त्यही, तर कन्टेन्टमा चाहिँ कस्तो लाग्ने भन्दाखेरि त्यो it has to be divide into production and post production. Maybe post production can be done in Nepal, production has to be done उता, unless it's a faceless content जहाँ चाहिँ अब
होइन, अलिकति टिकटक, लाइक यो रिल्स कन्टेन्ट, जस्तै wix.com ल, what does it stop for a creator like maybe Nimesh we discussed to create content for Wix, that विक्सले आफै हालोस्? He's creative guy, he understand the target group होइन?
Because maybe अहिलेसम्म कसै एकजनाले गरे छैन होइन, त्यसले गर्दाखेरि चाहिँ एसपिरेसन सेट भएको छैन होला कि। यदि कसै, किन भन्दाखेरि त्यो गर्नको लागि त तिमीले र मैले भन्दा पनि that one creator has to be motivated enough to write to 100 different of these brands telling them कि he can create a better content staying in Nepal on a cheaper rate होइन, and then get rejected from 99, get approved from one, make good money, have good story, and then inspiring अरू 10 people to do that होइन। सो त्यो कसैले एउटाले गर्यो भने चाहिँ त्यो त्यसलाई सक्सेस स्टोरी गर्यो भने चाहिँ त्यो अरू अरू मान्छेहरू मोटिभेटेड हुन सक्छन् जस्तो लाग्छ मलाई।
तर त्यो स्कोप मार्केट त छ नि।
100% नि।
होइन?
100%। जस्तै फर इक्जाम्पल भनौँ न, अब ल इन्डियन कन्टेन्टै क्रिएट गर्नु पऱ्यो भने इन्डियन लुकिङ फेस, के अरे, हिन्दी बोल्न सक्ने मान्छे नेपालमा पाइँदैन र?
मजाले।
होइन, चाइनिज पाइँदैन र? रसियन पाइँदैन र? पाइन्छ नि त, होइन? अनि त्यो कन्टेक्समा चाहिँ सायद त्यो एउटा युनिक केस नभएको होला। तर अर्को युनिक केस चाहिँ केमा छ भन्दाखेरि, have you observed these gamers, streamers जो चाहिँ हिन्दीमा स्ट्रिम गर्छ नि, but they are Nepali, they are amazing subscribers, होइन? भनेपछि त technically somehow it is validated कि नेपालको content creators are creating content for बाहिरको अडियन्स एन्ड मोनिटाइजिङ that. अब I think अब तिमीले मैले गरेर हामीले स्टोरी भन्न सक्यौँ भने चाहिँ I think it can reach more people, होइन? अनि त्यो चाहिँ हो। मलाई पनि अर्को एउटा गर्न मन लागेको चाहिँ lately I'm reaching out to friends abroad, जहाँ चाहिँ पोस्ट प्रोडक्सनको कामहरू चाहिँ हामी गरिदिन्छौँ है, होइन, अन अ बेटर रेट भनेर चाहिँ हामीले पिच गरेर आएको छौँ। अनि we have done for few, तर अब एउटा दुइटा गरेर भएन नि त, अब रिटेनरसिपमा स्केलेबल भइराख्नु पऱ्यो। सो कन्टेन्ट आउटसोर्सिङ चाहिँ something that I have in mind.
Nice nice.
तर त्यही नै हो, अब सेल्स अप्रोच कसरी सेल गर्ने भन्ने कुरा हुँदैन, गर्ने मान्छे त छ, बेच्ने कसरी भन्ने कुरा हो। सो त्यो चाहिँ I'm trying.
त्यो राम्रो राम्रो हुन्थ्यो होला कि ब्रो?
राम्रो हुन्थ्यो होला यार, किन भन्दाखेरि भिडियो एडिटर त संसारको जुन कुनामा बसेर एडिट गरे पनि त it's the same editing नि त, होइन?
एब्सोल्युटली।
त्यो मेरो अर्को क्वेसन मोनाकलाई, do you ever go through केमा बेसी टाइम दिउँ, जस्तै यो चारवटा बिजनेसमा केमा बेसी टाइम दिउँ, केमा उ गरौँ, अनि यता टाइम दिँदा फेरि चाहिँ राम्रो भइरहेछ, फेरि उता बिग्रिरहेछ, फेरि यता टाइम दिउँ, अनि त्यो आइडेन्टिटी क्राइसिस या त्यो गिल्ट कि मैले यो बिजनेसलाई टाइम दिन पाएको छैन, अनि त्यो do you go through that?
अब I think अब त्यही हो, I think यो it's a मुडको कर्भ के ब्रो, होइन? Sometime you feel low, sometime you feel high, होइन? अब आजको यो 2-3 हप्ताको if you ask me mood, I am focusing on one mission.
That is?
Create more campaigns at Uptrendly.
Okay, offline?
Online.
Online, okay.
Create more campaigns, होइन? तर I'm not sure कि यो मिसन अब त्यही हो, I think my weakness is I get bored easily क्या। फेरि 3 महिना अब के सोच्न सकिन्छ, के होला? बट यो 3 weeks back I was like, make the most out of your every day, do whatever you can, every second, every minute count, just do के के एनी इम्प्रुभमेन्ट, होइन? जस्ट थिङ्क म आज के गर्न सक्छु, what can I do? I think that's a bad strategy. अब I don't know, होइन? ए मन्थली मिलमा एउटा वेटर छैन, वेटर हायर गर्नु गाइज, सुन्नु त, एउटा हायर गरिहालौँ त। I just focus on like त्यो सुमा सोच्ने, अप्टिमाइज गर्ने कि what 0.001% optimize केमा गर्न सकिन्छ, जस्ट पुस पुस।
Efficiency, efficiency, efficiency.
अलिअलि मात्रै पुस गर्ने अनि सबमा इन्भल्भ हुने सोचिरहेको थिएँ कि म। कालियन मङमा अलिकति पुस गर्ने कि डिएफटिक्यू भएन, अपडेट लिने, पुस पुस गर्ने। त अहिलेको चाहिँ लाइक होइन, लाइक फोकस भनिरहेको छु, बट I don't know.
होइन, I think it's यो त अब राइट रङ भनेर कसैले तिमीलाई भन्नै सक्दैन कि it's all about reflecting upon results, होइन? अनि मेकिङ अ कन्सियस डिसिजन नै होला, होइन र? It's all because it's going to be your solo journey of building all things, होइन? अनि the more ambitious you are, the better sacrifice and struggle.
The bigger pain you have.
एकदम एकदम एकदम।
ओभर एम्बिसियस हुनु is a
त्यो चाहिँ त्यो चाहिँ it comes with a lot of sacrifice भन्ने कुरा चाहिँ I think बुझ्दैछ मजाले।
is a pain in the butt.
म चाहिँ अब चाहिँ अलिकति स्पेसिफिक हुँ कि जस्तो भइरहेछ मलाई चाहिँ, होइन? हेरौँ अब के हुन्छ।
जस्तै what is your stressful, like how do you, what emotion that you have on your stressful moment?
मलाई चाहिँ त्यो हेल्पलेस स्टेट चाहिँ एकदम स्ट्रेसफुल लाग्छ क्या।
त्यसो होइन, what emotion like भन्छ नि, के हुने, लाइक पाल्पिटेसन हुने कि you think too much, what is the emotion look like or sound like?
फिजिटी। म चाहिँ हुन्छ नि त्यो जस्तै फर इक्जाम्पल केही हिँड्नुपर्छ, केही गर्नुपर्छ हुन्छ नि, म something I can sit and यदि म स्ट्रेसफुल भइरहेको छु भने म बसेर रिल्याक्स हुनु, रिल्याक्स गर्न सक्दैन, होइन? त्यो गऱ्यो भने त दामी हुने हो, होइन? तर म फिजिटी भइदिन्छु, म हिँड्नुपर्छ, मलाई उ गर्नुपर्छ, मलाई के अरे ब्रेन स्टर्म गर्नुपर्छ। तर I think त्यो मेरो ऊ पनि होला, त्यो चाहिँ स्ट्रेन्थ पनि हो जस्तो लाग्छ कहिलेकाहीँ, होइन? किन भन्दाखेरि then I sit in front of के भन्छ white board and then I start scribbling and then the process will give me something, एउटा के एन्सर पाउँछु नि, I do that. अनि अहिले आजकल चाहिँ अब कतिपय कन्टेक्समा चाहिँ this things are not in my control, अनि let me pass this to the time, होइन? मैले गर्न सक्ने यति नै हो, होइन? कहिलेकाहीँ हुन्छ नि त, जस्तै फर इक्जाम्पल प्रपोजल बनाएको यता उता गरेर पहिला कस्तो हुन्थ्यो भन्दाखेरि अब बवाल डकुमेन्टेसन बनायो होइन, अनि त्यहाँदेखि त्यो इमेल पठायो, अनि सेन्ड गऱ्यो, आहा हुन्छ होइन, त्यहाँदेखि स्टार्ट इमेजिनिङ अब यो अप्रुभ हुन्छ टाइपको होइन। अहिले चाहिँ मेरो सेन्ड गरिसकेपछि I have to shift into something else हुन्छ।
Nice.
Now I can not imagine उसले कसरी पठायो होला, यसरी गरेर हुन्छ नि त्यो पहिला इमेजिन गरिन्थ्यो होइन, अब चाहिँ नगर्ने, सेन्ड गरिसकेपछि सक्यो, सिफ्ट इन्टु समथिङ एल्स।
Nice, nice man. And I think that is a part of life है ब्रो। लाइक हामी युथबाट बिस्तारै अब मच्योरिटीतिर, I think हाम्रो ड्याड, हाम्रो ग्रान्डफादर, हाम्रो ममहरूले नि यसै फिल भयो होला कि।
एकदम एकदम adult.
त्यही त हो नि, it's a beautiful part of journey.
अनि अब बुढो भएर पछाडि नफर्किँदासम्म चाहिँ अब थाहा नै हुँदैन कि what is life भनेर कसरी भन्ने त होइन, अब पुगिसकेपछि भन्छु भन्ने मात्र।
Do you meditate?
I do, तर मेरो प्रब्लम चाहिँ कन्सिस्टेन्सी छैन, अनि त्यो नहुन साथ I do भन्नु पनि अलिकति लाज लाग्छ होइन। गर्न चाहिँ पर्ने हो एकदमै रिगरसली होइन।
Super man.
तर अहिले मेरो यो लास्ट वान विकमा I have got a lot of, because I had to take a bed rest, अनि त्यसमा चाहिँ I got some good time to reflect upon my life choicesहरू, the things that I do हुन्छ नि होइन, the amount of time I invest on work. अनि भन्छ नि, a healthy man want so many things, a sick man want just one thing, a healthy life होइन। सो त्यो हिसाबमा चाहिँ यो February has to be a different भन्ने चाहिँ त्यसरी छ।
Nice. तर त्यो पनि फेरि it's a curve के ब्रो है।
त्यो त त्यही हो, त्यो त कर्व नै हो। तर त्यही हो कि आफूलाई रिमाइन्डर राखिराख्न सक्यो भने चाहिँ त्यही त हो नि, कन्सटेन्ट रिइन्फोर्समेन्ट के। त्यो एकचोटि होइन कि त्यो अब एज एन अन्टरप्रेनर हामीले के भन्नु मिलेन भन्दाखेरि मलाई फलोअप गर्न झ्याउ लाग्छ, मलाई चाहिँ एउटै कुरा गरिराख्न झ्याउ लाग्छ होइन। किन भन्दाखेरि अटोमेट गरे पनि त अटोमेसनको माथि पनि त के एफिसियन्सी तिमीले भन्यो नि त, कहाँ अटोमेट गरेर तिमीले कुनै बिजनेस होइन। तर अब मेबी अटोमेट गरेर छोड्ने कि अटोमेट गरेर अब त्यसलाई अझै कसरी हायर एफिसियन्सीमा अटोमेट गर्ने भन्ने त भयो नि त होइन।
Damn, है।
त्यो भइसकेपछि त it's never a
But that's a newer problem to be के bro. Problem will always be in their life जहाँ पनि होइन। एउटा अन्टरप्रेनरको कर्भ त्यही त हो नि। पहिला सुरु you climb as a, भनौँ न अहिलेको लागि वान म्यान आर्मीबाट सुरु गर्छौँ। You take a सिइओको position, guys, I'm finally become the CEO of my company. That's a pride, एउटा प्राउड कुरा। त्यो सिइओ हुन त हुन्छ, त्यसपछि आफैले सिइओ एक्जिट गर्न, guys, I'm resigning on my executive position, त्यो आफ्नो प्राउड कुरा हो कि त्यो होइन।
होइन होला होला।
त्यसपछि यु गर एक्जिट, अर्को प्राइडको कुरा, guys, finally I hand over the company to someone better investor, and now we have a lot of time, small resources, now you start your own, फेरि अर्को कुरा त्यही त होला नि होइन।
From the scratch त्यही होला। बाहिरको अन्टरप्रिनर्सको हेर्दा त त्यही देख्छु होइन। भरे न अघि हामीले कुरा गर्दाखेरि 7-8 वर्षमा people build things, people take an exit and they go into building new things. हाम्रोमा चाहिँ अलिकति लामो लाग्छ होला।
तर त्यही हो कि I think ह्युमनको, कसले अस्ति भनेको थियो कि लाइफको meaning a beautiful passage of time रे क्या, that's it. हामी we are just passing our time क्या होइन त।
सो फोकस अन now होइन,
लाइक टाइम पास गर, लाइक what are हामी केमा प्यासन छ त्यसमा टाइम पास गर्ने त हो नि हाम्रो काम।
त्यो भयो भने चाहिँ ब्युटिफुल भयो। लभली लभली, मजा आयो मलाई तिमीसँग कुरा गर्न होइन।
होइन त।
And this is definitely not the this was our first podcast and we will keep inviting you as our guest.
Absolutely, brother.
हाम्रो अडियन्स एकदमै यङ छ होइन। मेरो लास्ट क्वेसन चाहिँ तिमीलाई एकदमै सुपर यङ, अनि this is one reason I'm so bullish about our कन्ट्रीको economy, our कन्ट्रीको future, किन भन्दाखेरि we have such a young audience होइन, यो यङ डेमोग्राफी। सो के सजेसन हुन्छ होला जाँदा जाँदै, if you would like to say, doesn't really have to be around content yeah business या ऊ होइन, in general something that you would wanna end this episode with, हाम्रो अडियन्सलाई भने फोकस गरेर।
Young audience.
Super young.
अब त्यही त, हामी यो एडभर्टाइजिङ मान्छे, कुन टार्गेट ग्रुप, यङको जेन्डर के हो, कुन एजमा छ, कहाँ बसिरहेछ।
दिउँ त तिमीलाई data.
But I think don't be afraid to make mistakes, man. Intentional mistake गर्नु भएन, गुड फेथमा काम गर्ने हो।
Don't repeat the mistake, but be open to making mistakes.
But be open, like काम गर्ने। सेकेन्ड is यो स्ट्रेस भन्ने शब्द छ नि, this is not a negative word कि। स्ट्रेस म सधैँ भन्ने नै हो, स्ट्रेसलाई टक्क अँगालो मार्ने, बेस्ट फ्रेन्ड बनाउने। It is going, if you want to have that entrepreneur, like म अन्टरप्रेन्योर बन्छु भन्ने छ भने स्ट्रेसलाई अँगालो मार्ने, सँगै लग्ने हो। Stress will be there, so embrace it, embrace life. फ्यामिलीसँग टाइम स्पेन्ड अझै मजाले गर्नु पऱ्यो। That is another, I think चाहिन्छ नि, that's life. Do good, be good.
अमेजिङ, अमेजिङ, एकदम मजा आयो मनायक, होइन? अनि to all our audience, I hope you learn a lot. अब specifically Monayak and I coming from the same content world, we would definitely want them to be more creators, more conscious creators, होइन? अनि more brands investing and testing on the creator side, because rather than पुरानै ट्रेडिसनल अप्रोचले गर्नुभन्दा नयाँ अप्रोचले गर्दाखेरि भयो। I think अनि डिफ्रेन्ट फेजेसमा चाहिँ there is Uptrendly, different फेजमा चाहिँ धेरै भिफाइन्डर्स, होइन, हुन्छ नि। अनि त्यो कन्टेक्समा चाहिँ trust the process of good content, invest in content. अनि यङ अडियन्सको लागि चाहिँ I think हुन्छ नि, जस्तै 2024मा चाहिँ मोनायकसँग यसरी हामीले कुरा गर्दाखेरि, क्रिएटर इकोनोमी, इन्फ्लुएन्सरको इकोनोमी कुरा गर्दाखेरि, this is definitely something that is going to go big. अनि आम गोना लिङ्क मोनायकको लिङ्कडिन तल डिस्क्रिप्सनमा, so feel free to reach out, होइन? अनि लर्न, कोलाबरेट, त्यही त हो। अनि we'll be back again with another amazing guest, another amazing conversation. यो पडकास्ट चाहिँ हेर्दाखेरि चाहिँ अहिले यहाँ मनायक र म बसेर कुरा गरिरहेको छौँ, but then there is a lot of teams that is outside of the frame working hard, making sure. आजै प्रोडक्सनमा चाहिँ अभिषेक दाई हुनुहुन्छ, सुमन भाइ छ, फेरि एडिटिङमा अरू कोही टिम हुन्छ, होइन? So it takes a lot, so please share, subscribe, make sure यो कन्टेन्टलाई चाहिँ हजुर कुनै एउटा राइट मान्छेलाई सजेस्ट गरिदिन्छ, so that they get inspire and become a doer. Thank to our production team. अनि interestingly, the production company Vfinders is also providing podcast as a service. So if you want to start your podcast, it's an end-to-end service. Reach out to Vfinders. We'll be there to help you start your podcasting journey. त्यति भन्दै we'll be back again अर्को एपिसोडको लागि। You guys take care. Bye bye.
Thank you, brother.